बोकेर झोला कहाँ जाने होला, वचनैका बोली।
सुरु गरौँ है। ठुली, गीत आएको छ नि भर्खर, प्रतिक्रिया चाहिँ कस्तो छ?
जे होस्, अहिलेसम्म एकदमै राम्रो छ। अब अरू बेलाभन्दा अलिकति सन्तुष्ट छु।
टिपिकल गीत, होइन?
मौलिक, हजुर।
पवित्राले प्रायःजसो गीतहरू अलि सालैज्यूको गीतहरू, त्यो गीतहरू प्रायःजसो टिपिकल गीतहरू नै आउँछ। अनि यो बजार यस्तो भएको बेलामा अलिकति यो के गर्ने होला, कसो गर्ने होला, गाह्रो हुने होला कि भन्ने पनि त भयो होला नि त है?
त्यो त भइ नै हाल्छ अब, तर पनि सङ्घर्ष गर्दै आइयो होइन, आफूले गरेको काम भोलि फल मिल्ला नमिल्ला, कर्म चाहिँ गरिराख्न मन लाग्छ। तर म आफै अब गाउँघरमा जन्मेको भएर होला, मलाई मौलिकता नै प्यारो लाग्छ, मौलिकतासँगै रमाउन मन लाग्छ। त्यसैले मेरो गीतहरूको
तडक भडक भन्दा पनि विशेष गरेर यस्तै मौलिक गीतहरूले चाहिँ नि प्राथमिकता दिने भन्ने कुरा पनि रह्यो होइन। मान्छेहरू देख्दाखेरि अहिले धेरैजनाले मन पनि पार्नु भएको छ यो टिपिकल गीत भनेर, कतिजनाले सेयर पनि गरेको देखिरहेको थियौँ मैले। आफूले पर्सनल्ली भन्दाखेरि कस्तो प्रतिक्रिया दिनुभएको छ?
अब जे होस् अहिलेसम्ममा एकदमै राम्रै पाएको छु। जे होस् आफूभन्दा अग्रज व्यक्तित्वहरूको पनि आशीर्वाद छ यो गीतमा। आदरणीय दाजु शिव हमालको शब्द, त्यसै गरी कृष्ण केसीको लय, सँगै दाइकै स्वर र मेरो स्वरमा रहेको ठुली, आफूभन्दा अग्रजहरूले पनि यो मौलिक गीतलाई आफ्नो तर्फबाट फेसबुकतिर सेयर गर्दाखेरि एकदमै खुसी लाग्दो रहेछ।
बजारमा गीतहरू त अहिले धेरै गीतहरू, यस्तो गीतहरू पनि आए है, जो हेर्न सुन्न पनि अलि लायकका नभएका गीतहरू पनि छन्। एकदम टिपिकल्ली गीतहरूलाई प्राथमिकता दिनु पनि भ्युज जाँदैन, भ्युज जाँदैन। तपाईँहरू पनि कस्तो यो भ्युजलाई नै बढी प्राथमिकता दिएको जस्तो पनि देख्छु, तर जनजीवनमा कति झुन्डियो भन्ने कुरा पनि त प्राथमिकता होला नि, होइन?
हजुर, अब अहिलेको मार्केटमा त्यस्तो छ होइन, अब कुन चाहिँ गीतको बढी भ्युज गयो भनेर चाहिँ बढी अब दर्शकहरूले पनि होइन, अरू मान्छेहरूले पनि जे होस् हेर्ने त्यसैको पछाडि लाग्ने छ। तर पहिला पहिला म सम्झिन्छु कि पहिला पहिला भिडियो नै हेर्न पाइन्थेन हामीले, होइन?
पाइन्थेन।
कतिपय गीतहरू हामीले पुराना क्यासेटबाट सुनिन्थ्यो के, रेडियोमा सानो त्यो टेपहरू भन्ने, अनि त्यो सानो वाकम्यान के के भन्ने, तिनीमा सुन्दा पनि एकदमै आनन्द लाग्थ्यो। त्यतिखेर युट्युब पनि थिएन, तर अहिले त अब जमाना धेरै फेरिसक्यो, हरेक कुराको हरेक फरक फरक सिस्टमहरू आइसक्यो। तर
त्यो बेला त लाउरी आउने चलन होइन, विदेश के अरे जस्तो इन्डियाबाट, विदेश पनि थिएन। अनि ठुलो टेप बोकेर त्यसपछि काँधमा बोकेर मजाले घन्काउँदै आउनुहुन्थ्यो होइन?
गाउँभरि डुल्थे पहिला पहिला।
डुल्थ्यो, अनि लाउरी आइसकेपछि गीतहरू सुन्न पाइन्छ पनि भनिन्थ्यो होइन? त्यो बेलाको गीत सङ्गीत तपाईँ सानो सानै हुँदाखेरिको होइन, त्यो लाउरी आउँदाको बेलाको एउटा कन्क्लुजन पनि हुन्थ्यो नि त गीतमा, जस्तो सुरुवाती कसरी गर्ने अनि अन्तिम कसरी हुने, 22-25 मिनटको गीतको बेलातिर जस हामी स्कुल पढ्दैखेरि बच्चा हुँदाखेरि आएको गीतहरू र अहिलेको गीतहरू तपाईँलाई कस्तो लाग्छ? त्यो बेलाको र अहिलेको गीतहरू हुन्छ नि त, केटाले पनि त्यही टुक्का भनिरहेको छ, केटीले पनि त्यही टुक्का भनिरहेको छ, गल्ती कसको हो कसको, दुवै पक्षबाट गल्ती भनिरहेको हुन्छ। त्यो बेलाको गीत र अहिलेको गीतलाई कसरी सम्झिनु भएको छ यहाँले?
अब हुन त पछिल्ला समयमा नि अब धेरै गीतहरू होइन, अब बजारमा धेरै गीत चलिरहेछन्, धेरै गीत पनि आइरहेछन्। अब दिनमा कतिवटा गीत पनि बजारमा रिलिज हुने गर्छ होइन, तर कोही गीतहरू दर्शकको सामु पुग्छ, कोही पुग्दैन। तर त्यो बेलाको गीत सङ्गीत त अहिले पनि कसको मनमा छैन होला है?
छैन होला र।
त्यति बेलाकै गीत सङ्गीत सुनेर आफूलाई रहर जाग्यो, इच्छा जाग्यो, गीत सङ्गीतको क्षेत्रमा लागियो। पहिला पहिलाको गीतहरू कहिले पनि नमर्ने खालको गीतहरू हुन्थे, त्यस्ता गीतहरू हुन्थे। अहिले धेरै गीतहरू हुन्छ, एकछिनमा हाई हाई हुन्छ, त्यसपछि बाई बाई भयो नि। राम्रै हुन्छ।
त्यो रोदी कतिको बस्नु भयो कि भएन? त्यो हुन्छ नि सानो सानो बेलामा रोदी बस्ने, अनि माया प्रेमका कुराहरू गर्ने होइन, त्यसपछि रोदी रोदीबाट पहिला पहिला त जसले दोहोरी गाएर जित्यो अनि त्यसैले बिहे गरेर लैजाने प्रचलन पनि थियो कतिपय ठाउँमा होइन। त्यो रोदी कतिको बस्नुभयो पवित्रा?
अब गाउँघरमा त रोदी नै हुन्थेन कि खासमा। म अब गीत सङ्गीतलाई माया चाहिँ गर्ने होइन। अब खासमा हाम्रो बुवाले घरमै गीतहरू बजाउनुहुन्थ्यो कि एकदमै, आफू कहिल्यै गाएको पनि सुनेको छैन अहिलेसम्म, नाचेको पनि देखेको छैन। तर अहिलेसम्म पनि राम्रो राम्रो गीतहरू सुन्ने, त्यो स्पिकरहरू चाहिने, रेडियोहरू कति चाहिने चाहिने के, जहिले सुनिराख्ने।
भनेपछि बुबा चाहिने अलि बढी मात्रामा।
त्यहाँबाट चाहिँ सुनेर सिक्यो भनौँ न। अब हामी सानसानै हुँदाखेरि हाम्रो गाउँमा चाहिँ त्यस्तो रोदी बस्ने चलन पनि नै। दोहोरी गाउनु त झन् कहाँ गएर गाउनु?
कहाँ गएर गाउने? मगर बस्तीमा त विशेष गरेर सालैजो कौडा र अनि यो रोदी बस्ने प्रचलन हुने हो नि त खास।
हाम्रोमा चाहिँ थिएन। अब अलि पछि पछि हामी लगभग अलि 12-15 भइसकेपछि चाहिँ गाउँमा हुन्छ नि यो आमा समूह भन्ने समूह के भन्छ, त्यो चाहिँ अब गाउँघरमा एउटा अब केही समूह गठन गरेर होइन, थोरै थोरै पैसाहरू बचत गर्ने।
हजुर।
अब गाउँमा कोही लाहुरे आउँदाखेरि अथवा कसैको घरमा बच्चा जन्मिँदाखेरि त्यो रमाइलोको लागि चाहिँ गरौँ भनेर कहिलेकाहीँ जाने कि घरबाट एकजना जानुपर्ने।
हजुर।
त्यसमा चाहिँ सहभागी भइन्थ्यो। तर त्यतिखेर चाहिँ खासै नाच्न त केही पनि नआउने, अहिले पनि गाउन चाहिँ आए पनि फेरि लाज मानिने त्यतिखेर। त्यस्तो खासै रोदी बस्ने, त्यो रमाइलो गरेर हिँड्न पनि कहिले पाइएन फेरि।
घरबाट कस्तो थियो त्यो हुन्छ नि, साँझ परेपछि घरबाट बाहिर निस्कनु हुँदैन, जान हुँदैन, छोरी मान्छे भनेपछि गीत गाउनु पनि हुँदैन होइन, त्यस्तो त्यो समय त्यस्तो थियो कि कुनै बेला होइन, हामी पनि भोग्यौँ त्यो। साँझ भइसकेपछि जसरी हो घरमा आइपुग्नु पर्ने, दिनभरि पनि कहाँ जाने के गर्ने सबै बताएर जानुपर्ने अवस्था थियो। यहाँलाई कस्तो थियो त्यो कार्यक्रमहरूमा हिँड्नको लागि?
अब घरमा आउँदा हिँड्नै पाइएन र त्यसो जाने ठाउँ पनि थिएन। जाने भनेकै गाउँमा कहिलेकाहीँ त्यही यसो के भन्छ बिहा व्रतबन्ध त्यस्तै होइन, कोही लाहुरे आउँदा थोरै एकैछिन 2-3 घन्टा जति त्यो गाउँको जसरी जम्मा हुनु पर्यो त्यति मात्रै, त्यहाँभन्दा अन्त जानै पाइएन कि।
हजुर। मगर बस्तीहरू धेरै छैन पवित्राको घर गाउँतिर के छ?
मगर बस्ती भन्दा पनि सबै मिक्स हुनुहुन्छ।
मिक्स।
हाम्रो गाउँ त मगरकै छ, जुन हाम्रो एउटा छोटो एउटा म जन्मेको ठाउँ चाहिँ एउटा पाखा छ कि एउटा गाउँ, जहाँ हाम्रो सर्तुङ्गे मात्रै सर्तुङ्गे, एकजना माथि टुप्पामा एकजना रेशमी अनि थापा के हुनुहुन्छ, दुई तिनवटा घर मात्र अरू छ, अरू सबै सर्तुङ्गेको मात्र एउटा गाउँै छ कि सानो गाउँ एउटा।
हजुर।
तर त्यो धेरै
भनेपछि त यो नेपाली लोकसङ्गीतको लागि गुल्मी पनि त एउटा उर्वर भूमि नै हो जस्तो लाग्छ मलाई होइन। त्यहीँबाट पनि कस्तो टिपिकल गीतहरू पनि बजारमा ल्याइ पनि रहनु भएको छ। जस्तो गुल्मीले जन्माएको कलाकारहरू कतिजना हुनुहुन्छ होइन, नेपाली लोकसङ्गीतलाई then दिने। त्यो टाइममा एउटा मगर बस्तीमा त्यो झाम्रे बस्ने भन्ने त तपाईँलाई पनि थाहा छ होला, त्यो चिज त्यहाँ हुँदै भएन त्यसो भएदेखि?
अब अलि पहिला पहिला हुन्थ्यो कि हुन्थेन, अलि वारिपारि गाउँमा त हुन्थ्यो कि हुन्थ्यो होला होइन।
हजुर।
हाम्रो गाउँमा चाहिँ त्यस्तो खासै त्यस्तो कहिले पनि थाहा पाएन। तर गाउन चाहिँ हाम्रो माइलो बुवाले चाहिँ यानी माया भन्ने अलिअलि गाउनुहुन्थ्यो, अलिअलि याद छ मलाई।
हजुर।
तर त्यसरी आफू बसेर गाउने यताउता त्यो
झाम्रे बस्ने चाहिँ थिएन। बालापन यहाँको कसरी बित्यो?
अब बालापन चाहिँ जे होस्, मेरो चाहिँ त्यही नै हो। अब अलिक सानो हुँदाखेरि केही समय अब पढाइमा बित्यो, केही समय अब घाँस दाउरा मेलापातमा बित्यो होइन।
बित्यो। हुन्छ नि त्यो टाइम एउटा यस्तो टाइम थियो होइन, त्यो समय हामी जुन बेला जन्मेको थियौँ त्यति बेलाको त बालापनमा त्यो अभावका कुराहरू होइन, कतिको भोग्नुभयो यहाँ त्यो बच्चाको स्कुल जाँदै गर्दा कैयौँ 2-3 घन्टा स्कुल गएर आएर घर आएर खाजा खान नपाएका कुराहरू होइन, गाह्रो सबैजनालाई त्यो समयमा गाह्रै थियो जस्तो पनि लाग्छ। जति गाउँमा जन्मिनु भएको छ हामीले पनि त्यो चिजहरू भोग्यो। यहाँको त्यो हुर्काई अनि त्यस्तै त्यो कतिको अभाव भयो त्यो बालापनमा? स्कुल कति टाढा थियो?
स्कुल टाढै थियो, लगभग हामी 1 घन्टा हिँडेर जानु पर्थ्यो। अनि अब अभाव भन्दा पनि अभाव त हुन्छ नै होइन, किनभने हाम्रो समय योभन्दा अब लगभग 10-15 वर्ष अगाडिको कुरा होइन, अलिक फरकै थियो।
अब अगाडिको कुरा
अब काम गर्नुपर्ने धेरै, अब धेरै दुःखहरू हुन्थ्यो त्यतिखेर चाहिँ। तर अभाव चाहिँ अब बाबुआमाले चाहिँ झेल्नुभयो होइन।
हजुर।
हामीले चाहिँ त्यति धेरै झेल्नु परेन। दुःख त गर्नै पर्यो गाउँमा हुर्केपछि, हरेक दुःखहरू अब तिमी अब भनेर साध्यै छैन, दुःख धेरै नै गरियो। तर पनि हाम्रो चाहिँ के भन्दाखेरि अब
तपाईँले अहिले आफूले बच्चा जन्माइसके पछाडि होइन, जुन बाबुको हुर्काइलाई तपाईँले जुन समय दिनुभएको छ र यो समय हेर्दाखेरि र पहिला हाम्रो बालापन सम्झिँदाखेरि कतिको डिफ्रेन्ट भेट्नु भएको छ यहाँले?
त्यो त कति छ कति, एकदम धेरै छ।
खाँदा खाँदै कहिले कहिले निदाएको समयहरू होइन, आमाहरू मेलामा, आमा मेलामा गएर आएर राति खाना पकाएर कुन बेला पाक्ने हो अनि खाना दिँदा दिँदै आधा हात मुखमा आधा यतिकै निदाएको पलहरू पनि कति कति छ। तर अहिलेको बच्चाहरूलाई हेर्दाखेरि होइन,
अहिले त त्यति दुःख छैन नि।
अब अहिलेको जमाना धेरै उसो भइसक्यो। अहिले दुःखै पाउने मान्छेले पनि होइन भोकै मर्दैन के, कहीँ न कहीँबाट मेसो मिलि नै हाल्छ, त्यस्तो समस्या छैन। अलि पहिला पहिला चाहिँ अब समस्या नै थियो। अब बाबुआमालाई पहिला पहिलाको जमानामा है, अब अहिले पो एउटा बच्चा जन्माउने, अब उसैको लागि कहाँ राखेर हुन्छ, कसरी हुन्छ होइन,
कसरी हुन्छ।
अब सानोतिनो अहिले जागिरहरू पनि हुन्छ, कसरी कहाँ गएर खुसी बनाउन सकिन्छ, अब कसरी राम्रो शिक्षा दिन सकिन्छ त्यो छ। पहिला पहिला त बाबालाई नि काममा घोटिनु पर्यो, आमालाई नि घोटिनु पर्यो, बच्चा एउटा होइन,
कति हो कति वर्ष उठे होइन,
कोही बेला अब हामीले त्यो समयमा बुझिन्थेन नि त हामी। अब म 4, 5, 6 वर्षको हुँदा त मेरो दुई तिनवटा बच्चा भाइ पनि जन्मिसकेको थियो होला नि।
अवश्य।
कहिलेकाहीँ अब सँगै आमासँग सुत्यो होइन, बिहान उठ्दाखेरि अर्को भाइ जन्मिरहेको हुन्थ्यो, त्यस्तो हुन्थ्यो क्या।
बिहान उठ्दाखेरि आमाको काख खुसियो भन्ने बल्ल थाहा हुन्थ्यो होइन,
कति गाह्रो हुन्थ्यो होला होइन। अब अहिले त त्यस्तो छैन नि त, अहिले हरेक सेवा सुविधाहरू छ, त्यस्तो खासै
आफूले गर्ने बच्चाको लागि होइन। साँच्चीको मैले पनि कहिले कहिले याद गर्छु कि त्यो बालापन होइन, कहाँ गएर मेला गएर थाकेको शरीर, त्यसपछि घर आएर फेरि बालबच्चालाई पकाएर खुवाएर सबै माछा जस्तो होइन, मजुरीमा सबै सुतेर सबैजना एकै ठाउँ बसेर कोही खाँदैछ कोही निदाउँदैछ, त्यत्तिकै बिहान हुन्थ्यो क्या। तर अहिलेको बच्चाको हुर्काइ होइन, खुवाइदेऊ लाइदेऊ,
अलिक दुःखै गर्नु पर्दैन, एउटा दुइटा बच्चा पायो भने उनीहरूकै भविष्यको लागि भनेर होइन। अब त्यही त हो, अब बच्चाको भविष्य भन्यो।
तर हामीले नि बिगारिरहेछौँ कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? जस्तो हिजो त्यो बेलामा आमाले हामीलाई खाए खा, न भोको भयो भने खाऊ नत्र नखाऊ भनेर त्यत्तिकै छोडिदिनुहुन्थ्यो होइन। तर अहिलेको समय त के छ भने उनीहरूले के खान्छ, बाहिरको चिज खान्छ कि भित्रको चिज खान्छ कि, हरेक चिजले गर्दाखेरि हामीले नि बच्चा बिगारिरहेछौँ जस्तो फिल हुन्छ कि हुँदैन यहाँलाई?
अब एउटा कुरा चाहिँ अब जस्तो भए पनि अब बच्चा पाइसकेपछि एउटा त्यो माया भन्ने कुराले जित्दो रहेछ कि होइन।
हजुर।
अब आफू आमा बनिसकेपछि थाहा हुन्छ कि बच्चाको माया कति हुँदो रहेछ होइन, अब उसलाई कसरी खुसी गर्न सकिन्छ त्यो र अब त्यो भन्नै परेन, हरेक आमालाई हुन्छ। तर त्यसबाट पनि अलिकति केयर चाहिँ गर्नुपर्छ, अलिकति त्यो धेरै सेवा सुविधा भइसकेपछि फेरि भोलि बच्चा होइन अब अलिक भने जस्तो नहुने हो कि बिग्रिने हो कि भन्न पनि त्यो त पर्छ। तर खानेकुराहरूमा हरेक चिजहरूमा ख्याल पनि गर्नुपर्छ। फेरि पहिला जस्तो जमाना छैन, घाँस दाउरा गरेरै अब होइन,
छैन। घाँस दाउरा गरेर स्कुल पनि सकाऊ है, फेरि स्कुलबाट गइसकेपछि कहाँनिर कोसित कहाँ जाने घाँस दाउरा गर्ने ल है भनेर स्कुलमै सल्लाह गरेर आएर घाँस दाउरा गर्न गएको पनि कति रेकर्डहरू पनि छ होइन। त्यो गर्दाखेरि हामी आफै जे गर्न पनि सक्ने भयौँ, तर अहिलेका बच्चाहरू केही गर्न नसक्ने भए के, सबै हामीमाथि नै डिपेन्ड हुँदाखेरि त्यो गाह्रो त हामीलाई नै झन् गाह्रो भइरह। आमाले जति वर्षौँले पाउँदाखेरि पनि ती बच्चाहरू आफै सेटल हुँदै जान्थे होइन। तर अहिले हामीले यस्तो जन्मान्तरको ठुलो यो ज्ञान भएको बेलामा नि जति जन्मान्तर कम गराउँदै गयो त्यति बच्चाहरू झन् आमा बाउमाथि डिपेन्डेन्ट पनि हुन थाले है। यो गर्दाखेरि गाह्रो त आमाहरूलाई नै गाह्रो। त्यो बेला याद गर्नुभएको छ होला होइन, त्यो बचपनमा आमाले गरेका दुःखहरू, आमाले गरेको घाँस दाउरा बाहारी सँगसँगै हामीले पनि कति प्रेमहरू गरेको। हिजो छोरी हुँदा र आज आमा आफै आमा हुँदाखेरि कस्तो कतिको फरक पाउनु भएको छ यहाँले? के कुराहरू गर्नुपर्ने रहेछ, हिजो आमालाई अझै यो चिजहरू मैले दिएन कि आमा भन्ने चिज यस्तो रहेछ भन्ने कुरा हुन्छ नि त खास।
पहिला यस्तो हो, अब आफू जबसम्म होइन आफूलाई पर्दैन मान्छेलाई थाहा हुँदैन, कहिले पनि बुझ्दैन।
पर्दैन
के अरे पहिला जसरी अब होइन अब आमाले माया गर्दै गर्दा आफू फुरुक फुरुक भएर
आमाको दुःख पनि नबुझेर,
दुःख नबुझेर मात्र जिद्दी गरेर मात्र खुसी सोचेर हिँडिन्थ्यो। अब बच्चा भइसकेपछि त कति फरक हुन्छ, कति फरक हुन्छ। बाबाआमालाई बुझ्ने, बाबाआमालाई हेर्ने त्यो धेरै फरकै हुन्छ क्या।
आमा भन्ने कुरा आफै आमा भइसके पछाडि आमा भन्ने के रहेछ भनेर बुझ्नुभयो यहाँले, विशेष त आफू आमा बनिसके पछाडि?
आमा भनेको त त्यो के भनौँ, शब्द नै छैन। आमा जस्तो संसारमा कोही पनि हुँदैन, हुँदैन कोही पनि। आफ्नो बाउ र आमा जस्तो संसारमा जो कोही पनि हुँदैन, हुँदै हुन्न, त्यही नै हो।
त्यो बुवाको पीडा हेऱ्यो भने बुवाको पनि त्यसै कपाल फुलेको पनि होइन, होइन?
खुट्टा त्यसै फाटेका पनि होइनन्। आमाको बुवाको सङ्घर्ष अर्कै छ। तर मैले भन्न खोजेको, तपाईँ आमा बन्नुभयो नि, जुन प्रसव पीडा सहेर, जुन 9-9 महिना कोखमा राखेर बमेट गरेर खान नहुने भएर एउटा बच्चाको लागि कहिले पनि आमा पेटमा बच्चा हुँदाखेरि हामी कहिले पनि याद गरेनौँ होला कि भित्र पेटमा बच्चा छ, उसले गर्दा मलाई गाह्रो भइरह भन्ने कुरा यादै पनि गर्दैनौँ हामीले, होइन?
हजुर।
त्यो बेलामा तपाईँले जुन बच्चा पेटमा रहँदाखेरि आमालाई कसरी याद गर्नुभएको थियो?
मैले त्यही त मैले भने, आमा भगवान हो के। आमा यति धेरै दुःख होइन, यति धेरै पीडा, त्यो एउटा छोरी मान्छेलाई त्यो आफ्नो त्यो सन्तान जन्माउँदा जतिको होइन, त्यो पीडा जतिको अरू के हुन्छ?
के हुन्छ?
के पनि हुँदैन, केही पनि हुँदैन। संसारमा हामीले जतिसुकै ठुलो दुःख कष्ट हामीले हरेक कुरा गर्न सक्छौँ, सिक्न सक्छौँ। त्यो चिज जुन छ नि एउटा आमा बन्नुको त्यो पीडा, त्यो अब कल्पना गर्न सकिँदैन। अनि आमा भनेको यस्तो महान, यस्तो महान हो कि सायद भगवान भनिन्छ, भगवान मानिन्छ होइन, भगवान नै आमा हो कि।
भगवान नै आमा
हो। भगवान नै आमा हो। त्यसपछि अब आमाले एउटा बच्चा क्रमशः अर्को होइन, जति भए पनि के कहिले धेरै नहुने।
धेरै नहुने।
आमाको लागि सन्तान कहिले पनि धेरै नहुने। माया जतिलाई पनि पुग्ने।
बराबर।
घाँसको भारी, घाँसको भारीमाथि एउटा बच्चा।
बच्चा।
अब हातमा एउटा बच्चा गरेर पनि कति दुःख गरेर आफूले खाइ नखाइ आफू भोको भएर पनि अरूलाई आफ्नो बच्चाहरूलाई खुवाउन सक्ने होइन, त्यो आमा नै हो कि, अरूबाट त्यो पाइँदैन। सँगसँगै आफ्नो बच्चाहरूको भविष्य अब कसरी हुन्छ, बच्चाहरूलाई खुसी दिनको लागि होइन, हरेक दिन। अहिले मेरो बुवा लगभग 65 वर्ष हुनुभयो होला, मैले एक दिन पनि देखेको छैन बसेको। मलाई कस्तो लाग्छ है सम्झिँदाखेरि क्या। अब हुन त अब हामी धेरैजना चार पाँचजना छौँ होइन, सरी, कस्तो लाग्छ कि मेरो बुवा आफू बिरामी हुँदा पनि के हुन्छ नि त, कोही कोही मान्छे त हुन्छ नि, ए मरे मेरै ज्यान त हो नि होइन, मै मर्ने त हो नि, अरूको वास्ता नगर्ने हुन्छ नि। मेरो बुवा आफू बिरामी हुँदा रुने के छोराछोरीको लागि।
गाह्रो हुन्छ भनेर, मलाई केही भयो भने बच्चाहरू गाह्रो हुन्छ।
अनि एकदमै धेरै ख्याल गर्ने, के अरे कति वर्ष बिरामी हुनुभयो क्या मेरो बुवा, अहिलेसम्म नि औषधि खानुभएको छ मैले थाहा पाएदेखि, तर घरमा कहिले बस्नुहुन्न।
काममा के गर्नुहुन्छ बुवाले खास?
बुवाले चाहिँ पहिलेबाट यस्तै घरहरू बनाउने।
हजुर।
अब गाउँमा त के भन्छ, ठेक्का लिने हुन्छ नि त।
ठेक्का।
त्यस्तै पहिला पहिला, अहिले त अलिअलि चाहिँ गर्नुहुन्छ, तर अनि एउटा हातमा सिप भएको भएर नि होला, हेरिदिनु मात्रै भनेर बोलाउनुहुन्छ।
हजुर।
एकदमै के छोराछोरीलाई हरेक चिज पुऱ्याइदिने के, सानोमा नि अब पढ लेख यो गर, के गर्ने केही सिक्छु भन्दाखेरि होइन, म गीत सङ्गीतमा आएर पनि कति समयसम्म मैले बुवासँग पैसा लिएको छु। कसरी हुन्छ, पहिला पहिला त यस्तो ब्याङ्कमा पठाउने चलन पनि थिएन।
थिएन।
होइन, मलाई नि केही थाहा थिएन, मान्छेसँग पनि पठाइदिने क्या, छोराछोरीको दुःख देख्नै नसक्ने।
त्यो दुःख साँच्चीकै भन्ने भने आमाको प्रसव पीडा एकातिर छ, बुवाको आर्थिक कुरा त साँच्चीकै सम्झने हो भने यतिकै त्यसै भावुक पनि भइन्छ कि होइन। यति धेरै सन्तान, अहिले हामी एउटा बच्चा हुर्काउनलाई कति धेरै हो लौ न यति गाह्रो भयो भनिरहेका छौँ। त्यो बुवा आमाको कुराहरू सम्झिँदाखेरि बुवाले गर्ने बच्चाहरूलाई 9-10 जना बच्चाहरूलाई कसरी पुर्याउनु भयो होला भन्ने मलाई पनि लाग्छ कि कहिले कहिले। तपाईँले जुन अहिले भावुक हुनुभएको छ त्यो कहिले कहिले मैले आफू पनि सोध्छु, जब बुवाको अनुहार हेर्छु कहिले उदासै देखिएन कि, कहिल्यै देखिएन, पैसा छैन पनि भन्नु भएन।
अहिलेसम्म कति ख्याल गर्नुहुन्छ कि उमेर त्यतना पुगिसक्यो होइन, आफ्नो चिन्ता छैन। अहिले पनि कति हरेक कुरामा ख्याल गर्नुहुन्छ। मलाई कति धेरै बालापनहरूमा हामीले यस्तो चाहियो उस्तो चाहियो भन्ने के बुझिन्न नि त त्यतिखेर, जसरी हुन्छ पुऱ्याइदिने।
पुऱ्याइदिने।
अब घरमा बुवा आउनुहुन्छ, कुकुर भुक्छ नि बाहिर, भुक्यो नि, ए ल बाबा भनेर त्यो घरको भाइ बहिनीहरू के पछाड पछाड गर्दै दौडी दौडी निस्किन्थ्यौँ कि हामी यस्तो।
केही आउनुभयो कि केही ल्याइदिनु भयो कि भन्नु पनि होला।
पनि खाली हात नआउने।
अहिले आफूले कसरी आफ्नो साइडबाट अब त आफ्नो खुट्टामा उभिन पनि सक्ने हुनुभयो होइन, अझै पनि बाबुआमाको लागि केही गर्न सकिरहेको छैन भन्नुभएको छ कि मेरो तर्फबाट मेरो साइडबाट मैले सक्ने जति गरेको छु, केही त होला नि यहाँको पनि।
अब बाबुआमाले जति हाम्रो लागि गर्नुभयो त्यति त कहिले पनि गर्न कहिले पनि गर्न सकिँदैन।
सकिँदै सकिँदैन।
तर अब त्यही त हो, अब अहिलेसम्म आफ्नै लागि त केही गर्न सकेन होइन, बाबुआमाको लागि के गर्नु अब, त्यही पनि अब गरौँ भन्ने चाहना चाहिँ छ, माया छ, सम्झिरहेको छु।
हजुर, फोन कतिको हुन्छ?
फोन त म गर्छु।
हजुर।
दिनमा नभए 2-4 दिनमा, 2-3 दिन।
के भन्नुहुन्छ, हिजो त्यो यति धेरै सन्तान हुँदाहुँदै बुवाले सबै चिजहरू बुवाको खल्ती हेर्ने हैन, छोरी आज आफ्नो खुट्टामा उभिन सक्ने भई भनेर भन्दाखेरि अनि बुवाकोले अहिले उहाँले कस्तो के प्रतिक्रिया जनाइ, के भन्नुहुन्छ खास? राम्रो गरेछौ।
गीत सङ्गीतमा आउने बेलामा चाहिँ मलाई बुवाले सकेसम्म नजा भन्नुहुन्थ्यो कि।
हजुर।
घरमै बस होइन, के छ के गर्ने, पढाइलाई निरन्तरता दिने हो भने पनि म सबै कुरा सम्हाल्छु, मैले जसरी तसरी गर्छु। पसल गर्ने पनि घरमै बस, पसल राखिदिन्छु, अथवा म के गर्ने केही सिकेर बसे पनि हुन्छ। गीत सङ्गीतको क्षेत्रमा कसरी जाने, को मार्फत जाने, अब न कोही मामातिरको छ न कोही बाबातिरको छ। मेरो त अब आफ्नो मान्छे मेरो आफ्नो ठाउँबाट गीत सङ्गीत क्षेत्रमा कोही पनि छैन। कसरी त्यो बाबालाई मनाउँदा गाह्रो भएको थियो मलाई 6-7 महिनासम्म, 6-7 महिना 1 वर्षै लाग्यो होला। म फेरि त्यति धेरै नबोल्ने, झ्याप्प भन्न पनि नसक्ने। अब बाबा फेरि सधैँ काममा हिँड्नुपर्ने, घरै नबस्ने।
नबस्ने।
रातिसम्म कुर्यो, कुरा निकाल्न लाग्यो, उठेर सुत्न गइहाल्ने, बिहान उठेर बाबा छेउमा बस्यो, झोला बोकेर काममा गइहाल्ने।
गइहाल्ने। त्यो माहौलै भएन कुरा गर्ने पनि।
पछि अब त्यस्तो ठाउँमा पछि मैले भने, अनि त्यस्तो ठाउँमा कसरी जाने, के गर्ने, नचिनेको छ न केही जानेको छ होइन,
छोरीलाई कसैले केही गर्ने हो कि भन्ने पनि होला नि त बाउआमाको त, विशेष गरी सक्दैनन्, अहिले पनि सक्दैन भन्नुहुन्छ कि?
धेरै अब कोसिस गरेँ, धेरै महिना म पनि जुरुक्क उठेर हिँड्न। पछि चाहिँ एकचोटि त्यस्तै समय आयो, हाम्रो आदरणीय दिदी सपना गाउनुहुन्थ्यो।
हजुर।
दिदीसँग कसरी कसरी कन्ट्याक्ट भयो, मैले कताबाट नम्बर पाएर फोन गरेँ। एकजना भाइ हुनुहुन्थ्यो गुल्मीकै, सुगम छन्तेल भन्ने, उहाँ भाइ पनि एकदमै मिठो गाउनुहुन्थ्यो, अहिले उहाँ बाहिर हुनुहुन्छ कि, म उहाँहरूलाई सम्झिन्छु।
हजुर।
दिदीलाई फोन गर्नु दिदी भनेर म दिदीलाई फोन गरेको। दिदीलाई, ए बहिनी तपाईँ गीत गाउनुहुन्छ भन्नुभयो। गाउँछु दिदी, केही त्यस्तो उसहरू छ कि कसरी, मलाई दोहोरी हुन्छ नि थाहै थिएन, दोहोरी साज हुन्छ भन्ने थाहा थिएन।
हुन्छ भन्ने
त्यहाँ गएर सिक्ने होला, सिक्ने क्लासहरू लिने होला होइन, त्यसरी उस गर्ने होला भन्थ्यो। दिदीले चाहिँ क्लासहरू अब मन छ भने लिन सकिन्छ होइन, आउनुहोस्, आएपछि अब सँगै काम गरौँला, काम गरेसँगै स्यालेरी पनि मिल्छ भन्नुभयो। अब त्योभन्दा खुसीको कुरा त अर्को के हुन्छ होइन।
अवश्य, अब कोही पैसा कमाउँदैछु भन्ने पनि भयो होइन,
लाग्नु पनि पाइने। अनि बुवालाई यसो मान्छेले यस्तो यस्तो भन्नुभएको छ भने, अनि पछि दिँदै नदिने। अब गाउँको भाइहरू इन्डिया जानको लागि हिँड्दै रहेछ 4-5 जना बुटवलसम्मको लागि। अब म त अब त्यो गाउँमा हुर्केको, एउटा गाउँमा हुर्केको पवित्रा होइन, त्यो अब अलि तलतिर कतैतिर बजारतिर झर्दा पनि अब एकदम अप्ठ्यारो लाग्ने। अब सानैदेखि अलिकति धेरै नबोल्ने, लाज मान्ने स्वभाव, अहिले पनि त्यस्तै त्यस्तै छु भइसक्यो। अब त्यस्तो मान्छे अब बुटवलसम्म जान त कहाँ हो कहाँ हो के हो होइन, भाइहरू जाँदै रहेछ, अब हुन्छ भने अब भाडा दिनु के अरे, नत्र आफै जान्छु म भनेपछि पैसा दिनुभयो। अब यस्तो भनिस्, अब राम्रोसँग गर भन्नुभयो। धेरै समय राम्रोसँग बोल्नु भएन जस्तो लाग्छ। पछि अहिले चाहिँ भन्नुहुन्छ, अब पहिला के थाहा भयो त मलाई होइन, त यहाँसम्म पुग्लास्
पुग्लास् भनेर, यति मिठो आवाज छ भनेर होइन,
छोराछोरी राम्रो होस् कसले भन्दैन, नराम्रो होस् कसले भन्छ होइन, कोही चिनेको ठाउँमा छैन भनेर त त्यो त चिन्ता गर्न पर्यो। अब त्यो भाग्य यहाँसम्म पुग्ने रहेछ भन्नुहुन्छ।
भनेपछि बुटवल आइसकेपछि यहाँको यात्रा सुरु भयो। भर्खर भर्खरको सानी सानी पवित्रा त्यति बेला अब यो क्षेत्र भनेको अलिकति गाह्रै अवस्था पनि रहेको थियो। एउटा परिवारबाट छुटेर आएको, त्यो मिसयुज गर्न सक्ने धेरै त्यस्तो मान्छेहरू पनि, कोही मान्छेहरू यसको गार्जियन छ कि छैन भनेर हेर्ने टाइपका मान्छेहरू पनि थिए। तपाईँले पनि भोग्नुभयो होला। यो हरेक क्षेत्रमा पनि हुन्छ, यो नेपाली लोक सङ्गीतमा मात्रै, सङ्गीत क्षेत्रमा मात्रै होइन, होइन? त्यो बेलामा कतिजनाले मिसयुज गर्न खोजे कि खोजेनन् तपाईँलाई, ल भन्ने, यसो भन्ने, बाटो देखाइदिन्छु, यहाँ देखाउँछु, उसो गर्छु भनेर तपाईँलाई अलिकति लर्खराउन खोज्ने, तपाईँलाई लडाउन खोज्ने मान्छेहरू भेट्नुभयो कि नै?
अब त्यस्तो मान्छेहरू भेटेको पनि छैन, नभेटे पनि एक दुईजना कोही हुनुहुन्थ्यो होला होइन। कस्तो भन्दा अब म अब त्यतिखेर अलिक चटक्क परेकी सानी होइन, छैन नि त।
हजुर। राम्रो हुनुहुन्छ यसरी।
के हो भन्दाखेरि मान्छेको आकर्षित होइन पहिलो नम्बरमा अब अलिकति चटक्क राम्री होइन देख्यो भने जो मान्छेलाई पनि अलिकति आशा हुन्छ, त्यो मान्छेको मनमा पाप पलाउँछ कि। म त्यसरी झ्याप्पै सोच्ने टाइपको पनि छैन। कसै कसैले
अलि रिजर्भ टाइपको होइन, कम बोल्ने अनि घुलमिल नहुने टाइपको मान्छेहरूलाई झ्याप्पै हेप्न पनि अलिक गाह्रो पनि हुन्छ साँच्चै भन्यो भने। अलिक छिट्टो बोल्ने मान्छेहरू, झ्यामझुम बोल्ने मान्छेहरूलाई अलि इजिली बोलिदिइहाल्छ, तर कम बोल्ने
हो नि त मान्छेको पहिलो कुरा बोल्नु, हरेक कुराहरू मिल्दै जाँदा जिस्किन सकिन्छ, बोल्न सजिलो हुन्छ। म चाहिँ अलि नबोल्ने र फेरि अलिकति आफूलाई कसरी जोगाउने त्यो पनि थाहा थियो मलाई। अलिकति जे जस्तो भए पनि होइन, किनभने गाउँमा जन्मेको, बाबुआमाले सानैदेखि हुर्काएको, संस्कार सिकाएको थियो होइन, मान्छेमा एक नम्बरमा।
तर पनि कस्तो हुन्छ भने कहिले कहिले गार्जेन राम्रो नहुँदाखेरि होइन, बुवा आमाले छोडिदिनु भयो भन्ने यो कहिले कहिले मन बरालिने कुराहरू, यो वयसका बेलामा त यी कुराहरू त वयसको बेलामा राम के अरे उनै वेदै पढिन्छ र भन्ने पनि छ होइन। यो बेलामा मन त हो नि भन्ने कुरा कहिले कहिले बहकियो कि नै मन?
अब हुन्छ नि, त्यो पनि हुन्छ, नहुने कुरा होइन होइन। सँगै यात्रा गर्ने क्रममा अब मन पराउने मान्छे त अब हुन्छन् होला, धेरै नभए नि कोही कोही हुनु होला।
अवश्य।
मन परेपछि सकिएको नि होइन। मन परेन भने त अब यस्तो हो, अब मन परेन भने त त्यो कुनै पनि हालतमा सम्भवै छैन।
सम्भवै छैन, हुँदैन हो।
हुँदै हुन्न। तर आफूलाई नि मन पर्यो भने चाहिँ।
तर पनि छोरी मान्छेहरू सानो सानो कुरामा कसैको प्रेमले बहकिन्छ नि त धेरै होइन। यो अलिक केयर बढी गर्यो भने, माया गरे जस्तो गर्यो भने त्यो माया गर्न केटाहरूमा आउँछ भने बहकिन केटीहरूमा आउँछ जस्तो लाग्छ कि मलाई होइन।
गल्ती हो,
गल्ती अवश्य पनि
होइन। अब मान्छेको मन हो, अब कति समयसँग त मान्छे सङ्गत गरेर लास्टमा के हुन्छ थाहै हुँदैन।
थाहै हुँदैन, श्रीमान श्रीमतीको सम्बन्धै थाहा हुँदैन लामो समयसम्म टिक्छ भन्ने कुरा।
एकैछिनमा बहकिने चाहिँ हुँदैन, तर हरेक कुरा बुझ्दै जाँदा होइन, अब अलि पछि अब केटी मान्छेले के भन्छ भन्दा एउटा कुरा केटी मान्छेको सोच के हुन्छ भन्दा जसलाई माया गर्छ नि उसँग मेरो जीवन उसैसँग बिताउने तरिकाले उसले जीवन त सोचेर होइन।
सोचेको हुन्छ
र केटाहरूको बानी चाहिँ कस्तो हुन्छ भन्दा अब सबै
ट्राई गरिदिउँ न त, ट्राई गरिदिउँ न त,
के हुन्छ होइन, तर मिलेछ भने ठिकै छ, नमिले पनि के भयो त, मिलिसकेपछि कति छोडेर हिँड्ने पनि हुन्छ नि।
अवश्य।
केटी मान्छेहरू धेरै रुनुको कारण, धोका पाउनु कारण के त त्यही नै हो नि त।
त्यही बहकाइ हो कि विश्वास बहकाइ
भने चाहिँ मान्छेले धेरैचोटि धोका खानुपर्छ।
तर सानैदेखि यहाँलाई थाहा कि अब म सही बाटोमा हिँड्नुपर्छ, मेरो बुवाले त्यो बिहानै उठेर घरको ठेक्का लिएको घर जसरी सानो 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 गरेर बनाउनु भएको छ, त्यसै गरी मेरो जिन्दगी पनि मैले सुरुवातीदेखि जगबाटै उठाउनुपर्छ भन्ने यहाँको चाहिँ नि पहिलादेखि नै भयो। लर्खराएको भए त यहाँसम्म पवित्रा हुनु नै हुनुहुन्थेन सायद।
यस्तो हो, हुन त मैले जति सङ्घर्ष गरेको छु, जति आशा गरेको छु, ती कामहरू सबै अब सक्सेस छैनन् होइन। तपाईँलाई सम्झ जस्तै हाम्रो रेडियोमा मैले फोन गर्थेँ,
थाहा छ मलाई।
अहिलेको जस्तो अहिले धेरै समयपछि आज भेट भयो, अहिले तपाईँसँग भेट भइरहेछ, तपाईँ त्यो जस्तो लाग्दैन क्या, पहिलाको कल्पना रेग्मी जो हुनुहुन्थ्यो होइन कि जस्तो लाग्छ कि मलाई यस्तो यति समय, त्यति बेलाको समय क्या एकदमै प्यारो लाग्छ कि मलाई।
कहिले कहिले अवश्य पनि त्यो रेडियोमा फोनमा यति मिठो गीत गाउनुहुन्थ्यो होइन, हामी पनि त्यति बेला ओहो यस्तो राम्रो सम्भावना भएको मान्छे भन्नुहुन्थ्यो। तर एउटा अर्को पनि याद आउँछ, रेडियो अन्नपूर्णमा हुँदाखेरि मलाई बोल्न आउँदैन, मलाई इन्टरभ्यू दिनै आउँदैन भनेर मैले फर्स्ट इन्टरभ्यू पनि सायद म आफै लिएको थियो होला कि, त्यो बेला नै याद गर्छु म रेडियो अन्नपूर्णमा हुँदाखेरि। तर सिकाइरहेछ होइन जिन्दगी त, भोगाई एक प्रकारको, जति जे कुराहरू भोगिन्छ त्यसले नयाँ कुराहरू सिकाउँदै जान्छ पनि। काठमाडौँको यात्रा कसरी रह्यो यहाँको? अब त बुटवलसम्म त भइहाल्यो होइन, जान्छु नै भनेर जबरजस्ती गर्नुभयो। अब काठमाडौँको यत्रो ठुलो सहरमा तपाईँ आउँदै हुनुहुन्छ कि जहाँ कि अब त्यहाँ यो दलदलमा फसिने हो कि राम्रो बाटोमा हिँडिने हो भन्ने त अब त तपाईँलाई झन् ठुलो ठुलो पहाडै अगाडि थियो, कसरी छिचोल्नु भयो यहाँ?
सबभन्दा यस्तो रहेछ,
पहिला त सपना दिदी हुनुभयो होइन?
पहिला गाह्रो थियो, पछि चाहिँ त्यति धेरै गाह्रो भएन, अरू कुरामा गाह्रो भयो। तर एउटा कुरा भन्छु कि एउटा भगवानको वरदान होइन, साँच्चीकै मैले पाएको छु जस्तो लाग्छ मलाई। किनभने अब कति गाह्रो हुन्छ नि होइन, अरू अहिले मैले कति मेरो भाइ बहिनीहरू देख्छु कि अब उनीहरू मभन्दा कति धेरै बुझ्ने छ, कति धेरै ट्यालेन्ट छ, कति पढी लेखेको छैन, तर एउटा सानो काम पाउनुको लागि कति तडपिनुपर्छ, कति टेन्सन हुन्छ क्या। तर मैले अब गाउन जानेकै भएर मैले पहिला पनि सजिलै काम पाएँ। पछि साथीहरूसँग त्यसपछि हामी पोखरा गयौँ, कामको टिमै उठेर गइदियौँ कि।
ए, त्यहाँबाट पोखरा जानुभयो?
हजुर, पहिला जस्तै अब बुटवलमा सुरुवातमा कति थियो अब स्यालेरी 3000।
तर 3000 पनि धेरै हुन्थ्यो नि त्यो बेला त।
तर दुःख त हुन्थ्यो नि, ठ्याक्क 2500 फेरि भाडा थियो नि त।
ए, घर भाडा भने 500 त के गर्नु त?
अनि घरबाट भनिरहेको।
त्यो बेलामा 3000 घर भाडा त तपाईँले धेरै तिर्नु भएको रहेछ त।
2500 भनेको थियो।
2500।
अगाडि लगभग 9 वर्ष अगाडि होला।
लगभग हामी 62-63 सालतिरको त्यो जनआन्दोलनतिरै होइन, यो आन्दोलन अन्तिम भएको बेलामा 800 रुपियाँ, 400-400को दुईटा कोठा लिएर तानसेनमा बसेको थियौँ कि हामी।
हजुर।
अहिले सायद त्यो त भयो होला, 10-15 हजार भएको छ होला। तर त्यो बेला त अलि सस्तो हुनुपर्ने, 1000-1200मा त पाइनै पर्ने।
होइन, पाउँथेन। त्यो यस्तो टिनको के भन्छ, टहराहरू हुन्छ नि।
हजुर।
तातो न तातो होइन, मिलेर चाहिँ बस्थ्यो फेरि।
हजुर।
त्यही गुल्मीको साथी हुनुहुन्थ्यो। पछि एकजना बहिनी पनि, तिनजना बस्थ्यौँ। अनि त्यतिखेर चाहिँ त्यति थियो कि। त्यसपछि त्यहाँबाट साथीहरूसँग के अब उता पोखरा जाने भइयो।
पोखरामा अलि धेरै दिनुभयो।
अफर आएको छ, गाउने केटा केटी बजाउने।
हजुर।
भनेर हामी चार पाँचजना को को गएको थियौँ, हामी चार पाँचजना गयौँ होला लगभग। अब उहाँ जाँदाखेरि सिधै फेरि 10,000 भने के।
ए, भनेपछि त धेरै माथि भयो नि त।
त्यो कति नि अब भनेर गयो। तर त्यहाँको बसाइहरू एकदम राम्रो भयो, त्यहाँको साथीहरू, त्यहाँको बसाइ।
महँगी पनि धेरै पोखरामा फेरि, भाडा कति तिर्नुभयो त्यहाँ?
त्यहाँ पनि त्यस्तै हो फेरि, त्यति धेरै। हामी राम्रो ठाउँमा भन्दा नि अलिकति म्यानेज गरेर बसेका थियौँ।
बुटवल जस्तो गर्मी पनि भएन फेरि।
हजुर।
अनि इन्भाइरोमेन्ट पनि राम्रो भएको कारणले गर्दाखेरि पनि जस्तो ठाउँमा बसे पनि एडजस्ट हुने भयो नि त। अनि त्यहाँ अब त्यहाँबाट फेरि काठमाडौँ।
हजुर। त्यहाँबाट फेरि त्यहाँ चाहिँ धेरै बसेन। त्यहाँको केही समयपछि त्यो हामीले काम गर्ने ठाउँ चाहिँ बन्द भयो। त्यसपछि त्यस्तै त्यस्तै के के हुँदै हुँदै।
दोहोरी साँझमा तपाईँले आफूले काम गर्दै गर्दाखेरि बेतालमा आएर, अब खाएपछि त बेताल हुन्छ नि त, तर तालमा तपाईँहरू गाउने मान्छे बिचको यो तालमेल कहिले कहिले बिग्रेको अवस्था, तपाईँलाई टर्चर दुःख दिएको कहिले कहिले भोग्नु भयो कि भएन त्यस्तो चिजहरू?
अब
एकदम नमिठो याद हुन्छ नि कहिले कहिले, फोन गर्ने, सताउने, अब यस्तो यस्तो गर्छु भन्ने। भएन है?
कहिले पनि भएन। भन्न मान्छेले यस्तो छ कि मान्छेको सोचाइ दिमागमा के छ भन्दा अब रात्रिकालीन काम गर्ने मान्छेहरू प्राय यस्तो रहेछ कि मान्छेले, म अहिले नै बुझ्दैछु होइन।
नराम्रै हुन्छ। तर पहिला भन्दा अहिले छैन है, अहिले काम हो भनेर बुझ्नुहुन्छ। तर तपाईँले जुन बेला गर्नुभएको थियो त्यति बेला बुवालाई बताउन पनि गाह्रो भयो होला तपाईँलाई सायद, म रातिमा काम गर्छु भन्न।
मैले कति बहिनीहरू देख्छु त्यहाँ काम गर्नुहुन्थ्यो, बिहान कलेज जानुहुन्थ्यो होइन, कति ढाँटेर काम गर्नुहुन्थ्यो कि कोही यस्तो आफ्नो मान्छे झलक्क आइहाल्यो भने पनि लुक्ने गर्नुहुन्थ्यो। किनभने हाम्रो समाजले बुझेको छैन नि त।
हजुर।
तर एउटा कुरा के भन्छु भने अब मान्छे हो होइन, कतै यात्रा गर्दै जाँदा उमेरसँगै कसैसँग मन मिल्नु, कसैसँग माया बस्नु होइन, कोही व्यक्तिसँग त्यो फरक कुरा हो। तर एउटा कुरा आफ्नो बानी व्यवहार स्वभाव कस्तो छ होइन, जहाँ गए पनि सजिलै कसैसँग अब छिट्टै कसैको छिट्टै विश्वास गर्ने, बानी हुन्छ, त्यो बानीले छिट्टै छुट्ने पनि हुन्छ फेरि।
विश्वास गर्ने प्रेममा पर्नुभयो कि नै यहाँ?
प्रेममा यस्तो हो, अब
त्यो हुन्छ नि त्यो अल्लारे प्रेम के, ओहो, सम्झिन त्यो प्रेम झनै।
फोनको प्रेममा परेको छु।
हजुर।
एकदमै प्रेममा परेको छु।
फोनै फोनले बहकाइदियो। भेट्नु कि भएन कहिले?
भेट पनि खासै त्यस्तो राम्रोसँग भेट हुन पाइएन, त्यस्तो भेट हुन पाइएन। अब पहिले पहिलेको जमाना होइन।
हजुर।
त्यसपछि त्यतिखेरै
रेडियोकै पत्र मित्र हो कि क्या हो फोनमा भनेपछि?
पत्र मित्र चलन त धेरै हुन्थ्यो
पहिला। पहिला हुन्थ्यो नि त। त्यति बेला फोनमा नम्बरहरू, फोन नम्बर दिने, त्यसपछि त्यहाँ फोन गर्ने त्यस्तो हुन्थ्यो नि त।
त्यस्तो पनि होइन। उहाँहरू पत्र मित्रतामा जस्तै हाम्रो सर्कलकै साथीहरू कतिजना हुनुहुन्थ्यो है, कतिजना साथीहरूलाई याद छ। मान्छेहरूलाई सम्झिन्छु कि अहिले पनि कहाँ हुनुहुन्छ होला, फेसबुकमा पनि हेर्ने गर्छु कि।
मेरो कार्यक्रमबाट बिहे भएको छ कि जोडीको, दुईजना जोडीको होइन, वर्षा भन्ने थियो एकजना होइन, उहाँ र अरू दुईजनाको काठमाडौँ आइसकेपछि त्यही कार्यक्रमबाटै पत्र मित्र गरेरै बिहे नै भयो के। अहिले मैले बिहे गरेर जाँदाखेरि पनि जुन ठाउँमा अहिले म बिहे गरेर गएको ठाउँ थियो, त्यो ठाउँमा पनि त्यही मेरो रेडियोको श्रोताले मलाई घरसम्म पुर्याइदिएको थियो कि। अहिलेसम्म पनि राम्रो सम्बन्ध छन्। कतिपय रेडियोको जुन श्रोताहरू हुनुहुन्छ, के अरे फोन गर्ने, त्यो पत्रहरू पठाउने, माया गर्ने, अहिलेसम्म पनि सम्बन्धहरू छ भनिसकेपछि फोन भनेपछि तपाईँ अलिक पछाडिपट्टि कि अहिले त्यही पत्रमित्र बेलातिरको?
त्योभन्दा त्यही समय त त्यही नै हो।
एउटा कुरा चाहिँ मैले सम्झेँ कि मलाई एकजना रेडियोबाटै होइन, एकजनाले एकदमै राम्रो भन्नुहुन्थ्यो कि तपाईँको यस्तो राम्रो स्वर रहेछ, तपाईँ आउनुहोस्, म फल्ना फल्ना कलाकारहरूसँग भेटाइदिन्छु, क्लास लिनुहोस् होइन, यतिको स्वर भएको सम्भावना भएको मान्छे आउनुहोस्, तपाईँलाई मैले कुनै स्वार्थले बोलाएको होइन, तपाईँ आफ्नो तरिकाले आउनुहोस्, सुरक्षितसँग सिकेर अगाडि बढ्न सक्नुहुन्छ, त्यसरी फोन गरिरहनुहुन्थ्यो कि। तर मलाई डर लाग्थ्यो कि।
हजुर, के हो के हो,
अब कहिले बाहिर निस्केको छैन है, बाहिर भन्नाले अब गाउँ वरिपरि त डुल्ने भयो, टाढा टाढा त कतै गएको छैन, को हो को हो, अब म गाउँमा हुर्केको, गाउँमा जन्मेको, घाँस दाउरा गर्ने मान्छे, न कसैलाई चिनेको छ, न केही अनुभव छ, न केही ज्ञान छ होइन, डर लाग्थ्यो कि मलाई। पहिला पहिला भन्नुहुन्थ्यो भन्न त धेरैजनाले।
हजुर, काठमाडौँ आइसकेपछि अब बिहे गर्नुपर्छ, सँगै जिन्दगी बिताउनुपर्छ भनेर कसरी यहाँको यो अब त जिन्दगी चाहिँ सँगै काट्नुपर्छ भन्ने भयो, भइसकेपछि रोजाइ चाहिँ तपाईँ दोहोरीमै गएर रोज्नु भएको हो कि दोहोरी फिल्डभन्दा अलिक बाहिरको हुनुहुन्थ्यो?
मैले यत्रो समयसम्म काम गरेँ होइन, लगभग 9-10 वर्ष बिताइयो होला दोहोरीमा। कोही केटा मन पर्ने, कोही हुन्छ नि, कतिको लभ पर्छ, घरबाट पनि हुन्छ नि, त्यही भित्र त्यही माहौलबाट कतिजनाको राम्रो भइरहेको छ, तर त्यस्तो सोच कहिले पनि आएन, कहिल्यै आएन ममा। अब त्यो त्यतिखेर के हुन्छ भन्दा अब एउटा छोरी मान्छेको सोच होइन, राम्रो आफूलाई बुझ्ने पायो भने अब बिहा गरौँला भन्ने त कहिलेकाहीँ हुन्थ्यो, कहिलेकाहीँ यहाँ बिहा स्या गर्दैन खालको हुने के।
भयो भने
अब आफ्नो कामलाई निरन्तरता दिउँ होइन, भोलि अब भविष्यमा के छ, भाग्यले के हुन्छ त्यो सोचाइ नै नआउने। तर त्यो हुन लेखेको कुरा कसरी भइदो रहेछ, कति कुरा आफूले चाहँदा चाहँदै पनि होइन गर्छु भनेर पनि हुँदैन, कुरा नसोचेकै भइदिन्छ।
हुँदैन, भनेपछि त्यो भित्रबाटै बिहे गर्नुभयो दोहोरी साँझबाटै कि बाहिरको फिल्डको?
तर फिल्ड त उहाँको फरक हो, तर काम गर्ने अफिस सँगै थियो।
सँगै थियो, त्यहीँबाट नै जस जिन्दगीको यात्रा अगाडि बढ्यो भनौँ होइन।
हजुर।
विवाह भन्ने चिज के रहेछ जस्तो लाग्यो यहाँलाई? अब जति पनि हिजो त पवित्रा छोरी मान्छे थियो होइन, कसैको बन्धन थिएन, आनन्द परेर जहाँ गयो, अब बुवाआमा टाढा, बुवाआमालाई सोधेर अनुमति लिएर हिँड्नुपर्ने अवस्था पनि थिएन, किनभने आफ्नो डिसिजन त चल्थ्यो। जब तपाईँ बिहा गरेर एकैचोटि श्रीमती, कसैको श्रीमती बनेर गर्दाखेरि बिहे के जस्तो लाग्यो यहाँलाई?
अब के रहेछ भन्दा अब भन्न त एउटा विवाह एउटा बन्धन हो भनिन्छ, हो पनि।
बन्धन
अब जसरी हामी हिजो एउटा छोरी मान्छे भएर बाँचियो होइन, बुहारी मान्छे भएर बाँच्दा अलिकति फरक चाहिँ हुन्छ। तर के रहेछ भन्दा संसारको नियम हो, अब आजको लागि भन्दा पनि भोलिको लागि, तर त्यही हो भविष्यको लागि।
भोलिको लागि, हिजो भेटेको उहाँ र बिहे पछाडि भेटेको, बिहे पछाडि गर्ने व्यवहार चाहिँ कस्तो पाउनुभयो यहाँले? ए हिजोको जस्तै यस्तो राम्रो मस्त तरिकाबाट बित्यो भन्ने हो कि केही कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने रहेछ, केही कुरा आफू आफ्नो दिल दुखाउँदै अरूलाई खुसी बनाउँदै, केही कुरा आफू खुसी हुँदै अर्कालाई दिल दुखाउँदै लाने, के जस्तो लाग्यो यहाँलाई विशेष त?
त्यो त अब के भन्छ,
हुन्छ नि त त्यो प्रेममा पर्दाखेरिको मान्छे र बिहे भइसकेपछि त धेरै मान्छेहरू परिवर्तन भएको देख्छु क्या मैले पनि होइन। हिजोको पवित्रालाई हेर्ने दृष्टिकोण र बिहे पछाडिको तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ कतिको फरक पाउनुभयो?
अब त्यही नै हो भन्छ नि, अब जति टाढा त्यति माया गाढा भन्ने।
गाढा।
अब सधैँ नजिक भइसकेपछि अब घचङ घुचुङ भइ नै हाल्छ होइन।
अवश्य पनि। बुझाउन कतिको पर्यो?
अब कतिपय कुराहरू बुझाउन पर्छ होइन, कतिपय कुराहरू अब उहाँहरूले बुझिदिनु पर्ने हुन्छ, कतिपय कुराहरू हामी आफूले बुझ्न पर्ने हुन्छ। अब त्यही हो, अब दुईजनाले बुझ्दै बुझ्दै अब यात्रा अगाडि बढाउनु पर्छ होइन।
हजुर।
बुझ्नुहुन्छ, त्यस्तो नबुझ्ने होइन।
कति त पेसा व्यवसाय नै नबुझिदिएर होइन कति गाह्रो भएको पनि हामी देखि पनि रहेका छौँ, सम्बन्धहरूमा खटपट भइरहेको पनि छ। अझ नेपाली लोकसङ्गीत विशेष त सङ्गीत क्षेत्रमा लाग्नेहरू विश्वासै छैन मान्छेहरूलाई, आज बिहे गर्यो भने यिनीहरूको कहिलेसम्म हो भनेर कमेन्टहरू आइरहन्छ। गर्दाखेरि बिहेमा विश्वास नभएको हो मान्छेलाई?
अब यस्तो भयो, त्यस्तै पनि भएको छ पछिल्लो समयमा, हाम्रो क्षेत्रमा मात्र होइन, मैले कति देखिरहेको हुन्छु।
त सेलिब्रेटीहरू झ्याप्प देखिने भएको कारणले पनि होला कि?
यस्तो भन्छ नि त, अब कलाकार भनेको गहना भनिन्छ नि, गहना त झ्याप्पै देखिने चिज हो। अनि कतिपय कुराहरू अब मिल्दैन होइन। अब किनभने के हुन्छ भन्दा अब आफूले सङ्घर्ष गरेर आएको होइन, आफ्नो मेहनत गरेको, आफ्नो कर्म गरिरहेको ठाउँ सबैलाई प्यारो हुन्छ, झ्याप्प कसैले छोड्नै सक्दैन। अब कतिपय मान्छेहरूको के हुन्छ भन्दा छोडिहाल्नु पर्ने होइन, यो पेसालाई छोड्नै नमिल्ने हो र छोडेर अब केही गरेर बसौँ न त। कतिले त अब आफ्नो घरबार सम्हालेर बस्छ, बालबच्चा हेरेर, अरू नै काम गरौँ होइन।
हेरेर।
अब यो क्षेत्रलाई हेर्ने अलिकति दृष्टि फरक भएको भएर हो, नै पनि बुझ्नेले त बुझिराख्नु भएको छ त धेरै। फेरि यो क्षेत्र यति सजिलो छ, यति रमाइलो छ होइन, राम्रो पनि छ, यति पवित्र क्षेत्र हो कि सङ्गीतको सरस्वतीको वास भएको हाम्रो गीत सङ्गीतको क्षेत्र हो।
अवश्य।
केही मान्छेले अब गर्दाखेरि, केही मान्छे भन्दा पनि अब मान्छेको जिन्दगी हो होइन, हरेक घटनाहरू त घटिहाल्छ।
घटिहाल्छ।
समयसँगै एक दिन होइन, महिना होइन, वर्ष होइन, होइन, हरेक वर्ष समय यति धेरै समय बिताउँदै जाँदा कहीँ न कहीँ सबै मान्छेबाट गल्ती हुन पनि सक्छ। गल्ती भन्दा पनि आफूले नचाहेर आफूले राम्रो गर्दा गर्दै पनि अरूबाट नराम्रो,
अरूबाट नराम्रो हुन्छ।
त्यही कुराहरूले अलिकति असर गरेको हो। अब छुट्ने अब धेरैको भयो,
जुट्ने छुट्ने त भइरहन्छ होइन।
छुटे पनि हाम्रो आमाहरूको जमानामा अब कहाँ जाने ठाउँ थियो होइन, माइत गए अब दाजुभाइले नस्वीकार्ने, बाबाआमाले गाली गर्ने, अब रुँदै बस्दै यत्र यत्र अब सुनिँदा पनि निलाडाम हुँदा पनि हाम्रो आमाहरूको पालामा जानु थिएन।
अवश्य। थिएन।
अहिले त म गर्न सक्छु, केही न केही म भाँडा माझेर भए पनि मेरो आफ्नो ज्यान पाल्न सक्छु अथवा बच्चाको ज्यान पाल्न सक्छु भन्ने त्यो चेतना एउटा त्यो
टर्चर सहन सकिँदैन भन्ने हो लेडिजमा पनि भयो होइन। त्यो भएको कारणले गर्दाखेरि पनि यो दिनकै झगडा गरेर बस्नुभन्दा त बरु एक्लै बस्नु जाति छ भन्नेहरू अहिले दुःख सहन छोड्नुभयो। तर यो भन्दैमा फेरि सानोतिनो कुराहरू कम्प्रोमाइज गर्नै छोड्नु हुँदैन जस्तो पनि लाग्छ फेरि होइन। सानोतिनो कुराहरू त आइरहन्छ क्या जिन्दगीमा।
आइरहन्छ नि।
घरमै आमाले जन्माएका सन्तानहरूमा पनि दिदीबहिनीहरू भर्खर भर्खर लडाइँ हुन्छ होइन, दाजुभाइ बिच पनि कति नराम्रो हुन्छ, मनै मिल्दैन होइन, कति कुराहरू एकले बोल्दा अर्को कुराहरू आइरहेको हुन्छ। यहाँ दिदीबहिनीहरू कतिजना हुनुहुन्थ्यो? दिदीबहिनीहरू कस्तो थियो त्यो हुन्छ नि त त्यो स्कुल पढ्दै गर्दाखेरिको लडालड हुने होइन, झगडा एकदमै हुने?
मभन्दा अलिकति सानी, मेरो म जन्मेपछि मेरो दुईटा भाइ जन्मेपछि मेरो बहिनी जन्मेको, बहिनी चाहिँ अलि रिसा।
आमा बसेको। कहिले कहिले साथीहरूबाट धोका खाएको छ कि छैन? ए यो यस्तो उस्तो भने कतिपय कुरा सेयर पनि गरिन्छ हामीले होइन, अनि यस्तो हो उस्तो हो भनेर एकदमै मनभित्रका कुराहरू पनि सेयर गरिन्छ। कहिले कहिले त्यो आफन्तीबाट अनि साथीहरूबाट, आफन्तीको त कुरा गरौँला पछि, यो साथीहरूबाट तपाईँलाई त्यस्तो एकदम पीडा भएको छ कि छैन कहिले?
अब साथी भनेको के हुन्छ भने साथी र जीवनसाथीमा म उस्तै उस्तै मान्छु कि।
हजुर।
साँच्चीकै साथी भनेको यति महत्त्वपूर्ण उसो हो कि है। साथी नामै काफी छ कि साथी हरेक कुराहरू हामीले कतिपय कुराहरू आफ्नो बाबुआमासँग पनि बिसाउन नसक्ने, आफ्नै जीवनसाथीसँग पनि भन्न नसक्ने, साथीहरूसँग सेयर गर्न सकिन्छ के विश्वासिलो साथी छ भने होइन।
भन्न नसकिने,
तर गाउँमा हुन्थे त्यस्तो साथीहरू जोसँग कुरा गर्दाखेरि निद्रा भुल्थ्यौँ, जोसँग भेट भएपछि भोक भुल्थ्यौँ कि, भोक निद्रै भुलाउने साथीहरू गाउँमा चाहिँ हुने।
भोक भुल्थ्यौँ, सहरका
गफ गर्दा गर्दै काम पनि बिर्सिने,
बिर्सिने
होइन। त्यस्तो साथीहरू चाहिँ गाउँमा हुनुहुन्थ्यो, मेरो धेरै साथीहरू हुनुहुन्छ र यहाँ पनि हुनुहुन्छ केही साथीहरू। तर के हुन्छ भन्दा मलाई कस्तो लाग्छ भन्दा अब कहाँ कहाँबाट भेट भएको साथीहरू होइन, कतिपय साथीहरू अत्यन्तै राम्रो पनि हुनुहुन्छ। अब गाउँबाट दुःख सङ्घर्ष गरेर यो ठाउँसम्म आए पनि होइन, तर कतिपय साथीहरू कस्तो हुनुहुन्छ भन्दा अब त्यस्तै हो, सुखमा, अब सुखमा जो पनि छ साथमा होइन, हाँस्ने, बोल्ने, रमाउने र खासमा साँच्चीकै दुःख पर्दा, अप्ठ्यारो पर्दा काम नलाउन पनि सक्छन् फेरि ती साथीहरू।
अवश्य।
अब के भनौँ
जति सहरतिर चापिन थाल्यो साथीहरूमा स्वार्थपन पनि बढ्न थाल्यो।
सायद ठाउँ नै हो, ठाउँ त्यस्तो होला, साथी बनाउँछ।
अवश्य पनि। गाउँघरतिर हेऱ्यो भने हिजो स्कुल पढ्ने साथीहरू बिचको पनि कति प्रेम छ अहिलेसम्म पनि होइन, उनीहरूलाई न कुनै स्वार्थ छ न के छ। सहरतिर मान्छेहरू जब अलिकति सहरमुखी हुन थाले त्यसपछि उहाँहरू पनि अलिकति स्वार्थमुखी हुन थाल्नुभयो जस्तो लाग्छ यसो हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि होइन। अनि गुल्मीले जन्माएको छोरी होइन, गुल्मीको यहाँको जन्मस्थान र बिहे भयो सिन्धुली होइन, यो त एकदमै डिफ्रेन्ट भयो नि त यो त होइन। कल्चरका कुराहरूदेखि लिएर हरेक कुराहरू ठाउँले नै अलिकति एक जिल्ला जाँदा अर्को जिल्लामा जाँदै कति फरक पनि हुन्छ। कस्तो कतिको फरक मान्नुभयो त्यता र यताको संस्कार संस्कृतिहरू कतिको फरक रहेछ? हुन त नेपाल त नेपालै हो जहाँ भए पनि, तर पनि हाम्रो कस्तो छ भने आफ्नो ठाउँमा आफैतिर आफ्नो ठाउँ भइसकेपछि हरेक कुराहरू, भाषा, वेशभूषाका कुराहरूदेखि लिएर संस्कारका कुराहरूदेखि लिएर यो हुँदाखेरि कतिको अप्ठ्यारो भयो त्यो एडजस्ट गर्नको लागि यहाँलाई?
अब यस्तो, म चाहिँ अब एउटा पहाडमा हुर्केको होइन, अनि सरी, मेरो चाहिँ घर चाहिँ फेरि अलिकति भित्री मधेस।
भित्री मधेस।
म पश्चिमको अनि उहाँहरू चाहिँ पूर्वको। अलिकति के फरक भन्दाखेरि बोलीचालीमा होइन, केही कुराहरूमा चाहिँ फरक छ, थोरै कुरामा।
हजुर।
तर धेरै कुराहरू चाहिँ मिल्दोजुल्दो नै छ।
भनेपछि सेम मगरमै बिहा गर्नुभयो कि अरू के कास्ट पनि उही हो कि के हो?
मगरै हो।
मगरै गर्नुभयो। भनेपछि उतातिरको मगर संस्कार र यतातिरको मगर संस्कारमा कतिको फरक रहेछ?
हाम्रो जे होस्, अब त्यही बोलीचाली अलिकति फरक हो, नै पनि संस्कार लगभग लगभग उस्तै हो।
हजुर।
जहाँ पनि।
तर पनि पूर्व र पश्चिमतिरको त्यो मगर भाषा नै फरक हुन्छ होइन?
भाषा चाहिँ के रहेछ भन्दा म पनि मगर भए पनि अब पश्चिमतिर हाम्रो जन्मठाउँमा पनि भाषा नबोल्ने।
नबोल्ने।
पनि नबोल्ने।
ए, भनेपछि त दुवैतिर मगर भाषा नबोल्ने। कहिले कहिले लाग्दैन यो आफ्नो भाषालाई प्रमोट गर्नुपर्ने थियो, म बोल्नुपर्ने थियो?
सिक्न मन पनि लाग्छ एकदमै, सिक्न पनि खोजिरहेको छु।
अरू मगरहरू फरर बोल्दाखेरि मलाई नि आएको भएदेखि हुन्थ्यो।
भाषा हो नि त, माया लाग्छ, बोल्न मन लाग्छ नि।
लाग्छ।
तर कतिपय कुराहरू के हुँदो रहेछ भन्दा अलिकति हरेक व्यवहारले चाप्दै गएपछि होइन, कुरा सिक्छु भनेर पनि अलि नभ्याउँदो रहेछ कि दिमागले।
हजुर।
सानैदेखि
सुन्दै आएको भएदेखि सजिलो पनि हुन्थ्यो, गाह्रोको कुरा पनि त भयो नि त होइन? हिजो बुहारी भएर पवित्रा, हिजो छोरी भएर पवित्रा गुल्मीमा हुर्किँदै गरेको पवित्रा बुहारी बनेर सिन्धुली जाँदाको फरक कतिको पाउनुभयो यहाँले? हुन्छ नि त, अब त बुहारी एउटा बुहारी भन्ने त भइसक्यो होइन, छोरी त अवश्य पनि होइन।
अब यस्तो हो, अब छोरी र बुहारीमा फरक त धेरै नै फरक भइहाल्छ होइन।
हजुर।
किनभने हरेक छोरी मान्छेहरू माइतमा छोरी नै हो, घरमा बिहे गरेर गएपछि बुहारी घरमा आउने बुहारी हुन्।
बुहारी नै हो।
अब म गइसकेपछि म घरमा जाँदा म बुहारी हो। अब म अहिले अब म मेरो माइत गएँ भने म मजाले सुत्ने हो होइन, सबै बुहारीहरूले मरिमरि काम गर्छ। अब आमाले काम गर्नुहुन्छ, आमाले अब केही भयो कि थकाइ लाग्यो होला होइन, खान्छ यो खान्छ कि त्यो खान्छ कि, यति धेरै फरक हुन्छ कि। तर म पनि खासमा के भन्दाखेरि अरू घरमा पनि त्यति धेरै बस्न नपरेको भएर त्यति धेरै त ख्याल छैन।
हजुर। तर पनि कहिले कहिले जाँदाखेरि त बुहारी त बुहारी हो नि त। सो आमाले गर्ने व्यवहार होइन, तपाईँ माइत गइसके पछाडि आमाले सक्दिनँ भनेर आमा सक्ने देखिन्छ होइन। आमा त साँच्चीकै भन्यो भने जहिले पनि काम गर्न सक्ने देखिन्छ हामी छोरी मान्छेहरूले, विशेष त आमा गइसकेपछि आमाले पकाएको खाना पाइन्छ भनेर मच्चिँदै पुगिन्छ। तर त्यही घरमा बुहारी भएर जाँदाखेरि सासू कहिले पनि सक्ने देखिँदैन हामीले। याद छ कि छैन तपाईँलाई? तपाईँले पनि आफूले भोग्नु भएको छ होला। अब गइसकेपछि रेस्पोन्सिबिलिटीको कुराहरू हुन्छ नि त।
अब के हो भन्दा एउटा कुरा माया हो होइन, आमाले हामीलाई गर्ने माया, हामीले आमालाई गर्ने माया।
हजुर।
सासूले हामीलाई गर्ने व्यवहार, हामीले सासूलाई गर्ने व्यवहार, हामीले सासूलाई सम्मान गर्ने हो होइन, अब माया पनि गर्ने हो। र आमाबाट त्यो निस्वार्थपन होइन।
हजुर।
अब आमा भेट्यो भने अब अहिले पनि आमा अब बुढी भइसक्नु भएको छ, म अब अलिकति त्यहाँ घरमा जानु पर्यो भने मसँग केही भारी छ भने सक्दैन तैँले, म बोकिदिन्छु खै के भनेर त्यत्रो मान्छेले बोकेर घुइँ घुइँ हिँड्नुहुन्छ।
हिँड्नुहुन्छ।
आमाले चाहिँ अब सासू त्यही ठाउँमा भयो भने सासूले बोकेको भारी खै ल्याउनुहोस् म बोकिदिन्छु आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हुन्छ।
बोकिदिन्छु भन्नु पर्यो।
त्यो ठाउँ अनुसारको भन्नाले अब छोरी र बुहारीमा कसरी प्रस्तुत हुने त्यो फरक छ।
छोरी मान्छेहरू साँच्चीकै भन्नु हो भने कहिले कहिले सोच्दाखेरि छोरी मान्छे जस्तो महान कोही छैन जस्तो लाग्छ मलाई आफूले सोच्दाखेरि। किनभने आधी वयस हामी माइतमा बिताएका हुन्छौँ, त्यसपछि चटक्कै त्यो बिहानो बनेर अर्काको घरमा गइसकेपछि त्यो घर सबैलाई रिझाउनुपर्छ। यो कहिले कहिले यो सोच्दाखेरि त्यस्तो लाग्छ कि लाग्दैन यहाँलाई? माइती घर पराई हुँदै जाने, कर्म घर आफ्नो हुँदै जाने, कर्म पराई घर आफ्नो जन्मघरको मान्छेहरू सबै बिस्तारै बिस्तारै बिरानो हुँदै जाने, कर्म घरका हरेक मान्छेहरू आफन्ती हुँदै जाने होइन। यो गर्दाखेरि साँच्चीकै भन्यो भने केटा मान्छेहरू ससुराली गएर 2 दिन बस्न सक्दैन भनेपछि हैन? हामी त जुग काट्नुपर्छ त्यहाँ।
के रहेछ भन्दा अब छोरी मान्छे भनेको सृष्टिकर्ता भन्छ नि, होइन? सृष्टि नै हो कि, सृष्टिको सुन्दर फुल हो छोरी मान्छे। अब हामी जस्तै अब हामीलाई अब आफ्नो बाबुआमाले सुम्पिने भनेको, होइन?
हजुर।
अब म जस्तै, हामी जस्तै अब आजसम्म हामीले ख्याल गऱ्यौँ, होइन? अब उमेर पुग्यो, हामी जस्तै ख्याल गर्ने अरू कोही छ भनेर अरूको हातमा सुम्पिने हो नि त।
हजुर।
मान्छेलाई बाबुआमाले। र के हुन्छ भन्दा फरक हुन्छ फेरि बिहा भइसकेपछि।
हजुर।
घर अत्यन्तै प्यारो हुन्छ, तर त्यहाँ बसिराख्न चाहिँ मिल्दैन।
मिल्दैन।
आफैलाई हातुरी लाग्छ। छोरी मान्छेको सायद त्यही भोग्न पर्ने, होइन?
के भनेको होलान् समाजले, होइन? समाज सम्झिनु पर्ने, वल्तिर पल्तिर यसको त सम्बन्धै राम्रो रहेन रहेछ कि क्या हो?
सुरु गरिहाल्छ।
सुरु गरे।
बस्यो भने छोरी मान्छेको कर्मै त्यस्तो होला, त्यही भोग्नै पर्ने भएर होला, त्यही शक्ति भगवान्ले दिनुभएको हुन्छ। किनकि वर्षौँसम्म आफ्नो घरमा बस्न सकिन्छ बिहा भइसकेपछि। बिहा नहुँदै त खुरी खेल्न पाइयो, माइतमा गएर रुन कराउन हरेक चिजहरू होइन?
पाइयो,
त्यही मर्न पनि पाइयो। र एउटा विवाहित भइसकेपछि चाहिँ 2-4 दिन माइतमा बस्नु र 2-4 वर्ष घरमा बस्नु धेरै फरक। 2-4 वर्ष घरमै आनन्द।
धेरै आनन्द है।
किनभने अब बिरानो भइसकेको हुँदो रहेछ कि।
आत्मसन्तुष्टिका कुरा पनि भयो, के भन्छन् भन्दा भन्दै सकिँदो रहेछ कि छोरी मान्छेको जिन्दगी जस्तो लाग्छ मलाई पनि, होइन? के भन्या होला पल्लो घरको दाइले, के भन्या होला भाउजूले, के भन्या होला, अझ भएन भने घर खान नसकेर माइत आएर बसेछ भन्ने कुराहरू पनि, कति कुराहरू भोग्नु पनि पर्छ। हामी राम्रै तरिकाले बस्यो भने पनि श्रीमानसँग राम्रो रहेन रहेछ कि क्या हो, यो त माइतै यति धेरै बसाछ भने। एउटा चेलीको साँच्चीकै भन्यो भने घर न घाट हुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? जस्तो बिहे राम्रो भयो भने त जिन्दगी सफल भयो।
अब यस्तो हो, अब
न माइतीकै भयो न घरको हुन्छ एउटा चेली।
किन नहुनु, त्योभन्दा ठुलो पीडा के हुन्छ, होइन? हुन त अब एक नभए दुई भन्ने चलन त छ, होइन? कतिपयको हुन्छ पनि, सुरुमा राम्रो भएन भने अब पछि राम्रो पनि हुनसक्छ। त्यो उस पनि गर्नुपर्छ, आँट पनि गर्नुपर्छ, मलाई राम्रो लाग्छ। किनभने जहाँ दुःख छ, जहाँ अभाव छ, जहाँ आफूले हरेक अन्यायहरू सहेर बस्न भन्दा चाहिँ अर्को बाटो रोजेको राम्रो चाहिँ मान्छु। तर पनि के हो भन्दा छोरी मान्छे साँच्चीकै एउटा बुझ्ने घरमा, होइन,
बुझ्ने श्रीमान, होइन, बुझ्ने परिवार
पायो भने त अरू हरेक कुरा सानोतिना त भइहाल्छन्। कतिपय आफूले सहनुपर्छ, कतिपय अब उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ, त्यही नै हो। तर बुझ्नै नबुझ्ने पऱ्यो भने त धेरै पीडा हुन्छ।
सम्बन्ध, आजभोलिको सम्बन्धहरू यहाँले देख्नु भएको छ, होइन? घरमा दिल बस्दैन मान्छेको।
हजुर।
चाहे श्रीमान होस्, चाहे श्रीमती होस्, बाहिरी एउटा मान्छे चाहिएकै छ कि। कति विकृति भइसक्यो, यसो हेर्छौँ, होइन, हामीले आउने टेक्स्टहरू पनि कहिले कहिले देखिरहेको हुन्छ, यो मान्छेको परिवार यति राम्रो छ, यो मान्छे म्यासेज किन गर्दैछ भन्ने लाग्छ। साँच्चीकै भन्यो भने घरमा दिल छैन। यो हुनुको कारण चाहिँ नि के छ?
यस्तो हो, अब अहिलेको जमाना यो फेसबुक, अब होइन, फेसबुक, मोबाइल, अब के हुन् तिनी सबै चिजहरू देख्न सकिने भइयो, होइन, भेट्न सकिने भइयो। अब पहिला पहिलाको जमाना अलिक फरक थियो, तर पहिला पहिला पनि नभएको होइन, यो कुराहरू पहिला पनि हुन्छ। हामी सानै हुँदादेखि पनि कति होइन?
हुन्थ्यो होला, होइन?
अब के हुन्छ भन्दा आफूसँग भएको चिज त्यति महत्त्व लाग्दैन कि मान्छेलाई, बाहिरको चिज राम्रो लाग्छ, त्यो भएको हो। तर के हुन्छ भन्दा कतिपय मान्छेहरूले अलि जति नै सम्पन्न भए पनि अथवा जसो भए पनि एउटा केटा मान्छेको स्वभाव, होइन, घरमा बुढी पनि राख्ने, बाहिर पनि अब यसो गर्लफ्रेन्ड बनाऊँ न त।
बनाऊँ न त।
हुन्छ नि, केटा मान्छे किन नहुने? अब हाम्रै दाजुभाइहरू त्यस्तो हुन्छ, हाम्रै बुवाहरू हुन नि सक्छ, होइन, गाउँमा। त्यो अब लगाइहाल्छ।
लेडिजहरू पनि त्यस्तै हुन थाल्नु भयो कि अहिले पछिल्लो समयमा?
अहिले त बराबर हुन लागिसक्यो फेरि।
किनभने अलिकति समयले धेरै फड्को मार्यो कि, होइन, अलिकति इमान्दारिता हट्दै गयो कि एकअर्का बीच, या श्रीमानले गर्ने केयर कम हुँदै गयो कि, मलाई त्यस्तो लाग्छ कि जब श्रीमानले नै केयर गर्दैन भने अर्को केयर गर्ने मान्छे आइसकेपछि अटोमेटिक प्रेम चाहिन्छ नि त मान्छेलाई त।
हो, एउटा कुरा त्यसैले बिग्रेको। सबभन्दा मान्छेलाई जति नै सम्पन्न भए पनि, होइन, जति नै सम्पन्नशाली हरेक चिजले पुगे पनि मान्छेलाई प्रेमको अभाव भइ नै रहन्छ कि। मान्छे जति नै दुःख गर्छ, जति नै जे गर्छ, त्यो प्रेम पाउनकै लागि त हो नि। हाम्रो दाजुभाइहरू कतिजना विदेशमा गएर मरिमरि दुःख गर्नुहुन्छ।
गर्नु भएको छ।
श्रीमती छोराछोरी घरै बस्छ, सुख पाउन् तिनीहरूले, त्यो एउटा प्रेम हो नि त, होइन? त्यस्तै अब आफ्नै घरमा, होइन, राम्रो सम्बन्ध छ, आफूलाई माया गर्ने बुझ्ने श्रीमान छ, अनि आफूलाई माया गर्ने बुझ्ने सधैँ केयर गर्ने राम्रो श्रीमती छ भने त बाहिर कसको मन जान्छ?
सम्बन्ध टिकाउनको लागि सबैभन्दा ठुलो कुरा के चाहिन्छ जस्तो लाग्यो यहाँलाई?
सम्बन्ध टिकाउनको लागि त्यही नै हो, अब एकअर्कामा एकदमै बुझ्नु पर्यो, इमान्दारिता हुनु पर्यो,
इमान्दारिता हुनु पर्यो, सम्मान पनि हुनु पर्यो,
सबै कुरा हुनु पर्यो।
शङ्का कम हुनु पर्यो।
शङ्काले त धेरै कुराहरू छुटाउँछ होइन, शङ्का हुनै भएन।
छुटाउँछ,
अब गर्नुपर्ने ठाउँमा त शङ्का नि गर्नु पर्यो, फेरि त्यो पनि आफूले ठाउँ पनि दिनु भएन, आफू पनि राम्रोसँग बस्नु पर्यो,
बस्नु पर्यो। दुवै पक्षबाट इमान्दारिता हुनु पर्यो के, होइन? अनि फेरि यो सम्बन्ध गुड बनाउनको लागि, राम्रो बनाउनको लागि सम्मान पनि त चाहियो नि त, होइन? श्रीमती हो भनेर जे पाते बोल्ने पनि भएन, होइन? श्रीमान हो भनेर अति धेरै रेस्पेक्ट भन्दा पनि साथी हुनु पर्यो कि। जीवन साथी त्यसै भन्नेको त होइन नि त, होइन? त्यो हुँदाखेरि पनि मान्छेहरू बिच कस्तो हुन थाल्यो भने एक जमातले कुरेर बसिरहेको हुन्छ कि यहाँ कसको श्रीमती एक्लै छ, कसको श्रीमतीसँग पैसा कति छ, को श्रीमतीलाई कसको श्रीमती घुमाउन पाउँछ भने एक जमात बसिरहेको छ भने उतापट्टि श्रीमान पनि फेरि अर्को घरको लागि केयरै नगरिदिकन हरेक चिजहरू यी सबै चिजहरू गर्दाखेरि श्रीमती घरमा बसिरहेर हाउसवाइफ भएर हरेक चिज पैसा पुर्याइदिएको छु भन्ने श्रीमानले त्यो श्रीमानको केयर चाहियो क्या, होइन? सम्बन्धमा यो केयरै नभएपछि त पैसाले के गर्छ भन्ने पनि त होला नि त।
यस्तो हो, अब त्यही त हो नि, मान्छेलाई जतिसुकै हरेक चिजले सम्पन्न भए पनि माया चाहिन्छ कि, त्यो माया चाहिन्छ, केटा मान्छेलाई पनि चाहिन्छ, केटी मान्छेलाई पनि चाहिन्छ।
माया चाहिन्छ,
केटा मान्छेले यस्तो चिज हो कि त्यति मात्रै होइन, बाहिर अरूलाई हेर्ने घुमाउने मात्र होइन। केटाहरू मैले यसो कतिपय कुराहरू होइन अनुभव गरेको छु, कतिपय कुराहरू देखिन्छ कि केटी मान्छेले भन्दा धेरै माया गर्ने, श्रीमतीले भन्दा धेरै माया गर्ने श्रीमती पनि हुनुहुन्छ।
श्रीमान पनि छन्, हुनुहुन्छ, राम्रो मान्छेहरू पनि हुनुहुन्छ, यति धेरै केयर गर्ने मान्छे पनि हुनुहुन्छ, होइन? उहाँहरूको जिन्दगी पनि रमाइलो छ देख्दाखेरि पनि, तर त्यही केयरलाई नबुझ्ने श्रीमतीहरू पनि हुनुहुन्छ फेरि अवश्य पनि, त्यो माया नबुझ्ने, त्यो गरेको केयर नबुझ्ने त्यस्तो पनि हुनुहुन्छ। तर सम्बन्धलाई अगाडि बढाउनको लागि दुवै पक्षबाट बराबर इमान्दारिता चाहिँ हुनुपर्छ, होइन? कहिले कहिले बितेका कुराहरू सम्झेर रुनु भएको छ कि छैन?
बितेका कुराहरू कहिलेकाहीँ सम्झिन्छु।
त्यो फोनमा परेको प्रेमहरू सम्झिनु भएको छ कि छैन?
होइन, त्यस्तो त मलाई के पनि लाग्दैन। म के कोही
जहाँ प्रेम थियो त्यही गोरेटो आयो, छुट्यो।
साथी होस्, प्रेमी होस् होइन, जसले मलाई माया गरिरहेको छ उसलाई मैले उसले गरेको मायाभन्दा 10 गुणा बढी माया गर्छु, विश्वास गर्छु साथीलाई पनि।
हजुर,
मैले मेरो आफ्नो तर्फबाट एकदमै माया लाग्छ कि मलाई साथी भनेपछि मैले त्यति धेरै साथी बनाउँदिनँ, तर कोही साथी नजिक भयो भने हुरुक्कै हुने कि एकदमै माया लाग्ने र त्यसरी नै मैले माया गर्छु र त्यस्तै तरिकाले अब मलाई माया गर्यो भने त हाम्रो सम्बन्ध जीवन्त भइहाल्यो होइन। अब यदि केही कारणले अब चित्त बुझेन, छुट्यो भने अब ठिक छ, मान्छे हो होइन, कतिपय कुराहरू कर्ममा नलेखेको पनि हुनसक्छ।
अवश्य,
तर विगतलाई म सम्झिन्न, त्यो कुरालाई चाहिँ म सम्झिन्न।
जहाँ थियो थियो।
अब साँच्चै माया गर्दा गर्दै उस गरेको भए त हुन्थ्यो, तर त्यो हावामा त्यो
पछि तपाईँलाई थाहा भयो होला नि, यो त हावा प्रेम रहेछ, यो फोनको प्रेम रहेछ, यो त मेरो जिन्दगीमा कामै नलाग्ने मान्छे रहेछ भन्ने त थाहा भयो होला नि त।
त्यति बेला।
त्यति बेला रुनु भएको छ कि छैन कहिले कहिले? एकदमै बेसरी यो कुराले मलाई यति हर्ट भयो भने जिन्दगीमा बिर्सन नसक्ने रुवाई छ कुनै दिन रुनु भएको छ?
रुन्छु, रुन त मान्छे हो, कहिले काहीँ कस्तो मन हुन्छ। बेबी उसमा पेटमा हुँदाखेरि पनि कहिलेकाहीँ म एकदमै कहिलेकाहीँ रोएको छु।
त्यो बेला त झन् के के हुन्छ के के हुन्छ।
त्यो बेला भनेको यस्तो समय रहेछ कि मैले के भन्छु भने सबभन्दा छोरी मान्छेलाई केयर गर्नुपर्ने
अवश्य प्रेम चाहिन्छ त्यो बेला।
त्यो बेला हरेक मान्छेले के बुझ्नुपर्ने कुरा चाहिने बेला नै त्यतिखेर रहेछ, अरू बेला त आफैले गर्न सकिन्छ। त्यति बेला आफ्नो ज्यानसँगै त्यो मन पनि कस्तो भइरहेको हुँदो रहेछ कि एकदमै कमजोर हुन्छ नि त। त्यही भएर त्यतिखेर कहिलेकाहीँ त्यतिखेर घर परिवार सम्झेर, किनभने म अब वर्षैपछि त्यो घरमा गइरहेको मान्छे होइन, अब रमाइरहेको मान्छे, अब त्यतिखेर अलिक समय पनि त्यस्तै थियो, अलिकति समस्याहरू पनि थिए।
कहिले कहिले केही कुराहरू गर्दाखेरि गलत डिसिजन गरेँ मैले भन्ने केही कुराहरू छ यहाँको? आफ्नो डिसिजनमा पछुतो लाग्ने क्षणहरू?
पछुतो लाग्ने, त्यस्तो धेरै पछुतो लाग्ने मैले एउटा मलाई एकदमै जहिले पनि पछुतो भइरहने कुरा जीवनमा मलाई सधैँ यो सधैँ त नहोला, मैले अहिले धेरै बुझि पनि सकेँ होइन, पछुतो चाहिँ मलाई पढाइमा लाग्छ, किनभने मेरो पढाइ पुरा हुन सकेन।
हजुर, छोडे भनेर। कतिमा छोडिदिनु भयो?
अब कति भनौँ, त्यो त नभनौँ।
नभनौँ, ठिक छ।
अब त्यही हो, सानोमा अब त्यतिखेरको माहौलै त्यस्तै भयो।
माहौल।
मसँग सर्कलको साथीहरू पनि त्यस्तै, सबैजना एउटै छौँ कि हामी। अब पढाइलाई चाहिँ निरन्तरता दिन सकिएन, एउटा पछुतो। तर के लाग्छ भने मैले कति मभन्दा धेरै सँगैका साथीहरू पढेको पनि देख्छु नि त। तर पढाइ अनुसारको भोलि गएर अब कति वर्षसम्म बाबुआमाले दुःख गरी गरी पढाए पनि आखिर अर्काको घर जानुपर्ने गर्नुपर्ने रहेछ, होइन?
रहेछ।
घाँस गर्नुपर्ने रहेछ भने जस्तो अब सबैलाई नहोला, कसै कसैलाई त हुँदैन कि भन्नुहोस्। त्योमा चाहिँ अब जिन्दगीमा एउटा अनुभव रहेछ। मैले पढाइ छोडे पनि अब अरू कामहरू सिकेर आएँ, होइन, यहाँसम्म आएँ। भोलि म जसरी पनि आफ्नो खुट्टामा उभिएर बाँच्न सक्छु। म यही क्षेत्रबाट अन्य क्षेत्रमा लागेर पनि बाँच्न सक्छु। एउटा त्यो अनुभव, त्यो आँट चाहिँ ममा छ। तर पछुतो चाहिँ फेरि लाग्छ।
पढाइ कन्टिन्यू गरेको भएदेखि, होइन, सुनमा सुगन्ध भनौँ न, होइन, त्यो सुन त छँदै थियो, अझ सुगन्ध हुन्थ्यो भन्ने कुराहरू पनि त्यो पढाइ भइदिएको भए। कहिले कहिले कस्तो लाग्छ भने पढाइ भन्ने चिज कस्तो रहेछ भने बच्चाहरूको लागि पनि मेरो आमा एजुकेटेड हो, मेरो आमाले यति पढ्नु भएको छ भनेर गर्व गर्ने ठाउँ र बच्चाहरूको अगाडि हे यो यसो उसो हो भनेर गर्न सिकाउन सकियो भने पनि त्यहाँनिर अरू कसैलाई नभए नि बच्चालाई भए नि काम लाग्दो रहेछ कि पढाइ त। सँगै सँगै बच्चाहरूसँगै आमा पढिरहेको हुन्छ के। त्यो गर्दाखेरि यो खै मलाई थाहा छैन यो भनेको के हो भन्नु पर्यो भने त्यो घरको पहिलो शिक्षिका त आमा नै हो। कहिले कहिले यो पीडा हुन्छ कि हुँदैन यहाँलाई?
यस्तो लाग्छ, किनभने अब पढाइ त अब होइन, पढाइ त अब पढाउनको लागि त धेरैजना हरेक गुरुहरू, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, होइन?
हजुर।
अर्को कुरा एउटा सबभन्दा चाहिने भनेको मान्छेमा संस्कार।
संस्कार हो।
हाम्री आमाले पनि एक पनि पढ्नु भएको थिएन होला, होइन? तर यतिको आँट, यतिको चेतना छ ममा, जुन मैले त्यो बाबाबाटै पाएँ। अलिकति कहिलेकाहीँ अब अलिकति आफूले चाहेका केही ठुल्ठुला कुराहरू हुन्छन् नि त, कतिपय आएको अवसर पनि गुमाउनु पर्ने हुन्छ पढाइको कारण। त्यतिमा चाहिँ कहिलेकाहीँ दुःख लाग्छ। तर कहिलेकाहीँ ठिकै पनि लाग्छ। अब सबभन्दा
पढेर केही थाहा नपाउनु भन्दा, होइन, पढ्दै नपढेर बरु यतिकै ठिक छ भन्ने कुरा नि। कतिपय एजुकेसन मात्रै एकदमै ठुलो कुरा पनि लाग्दैन, अनुभव पनि ठुलो हो जिन्दगीमा। पढाइभन्दा पनि ठुलो मान्छेको अनुभव पनि सबैभन्दा ठुलो कुरा। नत्र भने हाम्रो आमाले बिताएका, हजुरआमाले बिताएका पलहरू ती हामी र हाम्रा भन्दा व्यवहारिक थिए के, होइन? हामीभन्दा व्यवहारिक हुनुहुन्थ्यो।
हाम्रो बुवा आमा हामीभन्दा कति गुणा माथि हुनुहुन्छ।
कति, कति।
कति बुझ्ने हुनुहुन्छ।
सिकाइका कुराहरू भोलि यो हुन्छ भनेर आजै थाहा हुन्छ बुवा आमालाई, तर हामीलाई त्यहाँ पुगेर ठक्कर खाइसकेपछि मात्रै थाहा पाउँछौँ कि ए, त्यो बेला फेरि यति धेरै नराम्रो लाग्छ आमाले भनेका कुराहरू, तपाईँलाई केही थाहा छैन, तपाईँले के जान्नु भएको छ भन्ने मात्रै हो हामी।
हामीमा त्यो ज्ञान छैन।
तर जब ठक्कर खान्छौँ, तर त्यही आमाले भनेका कुराहरू चाहिँ एकदम धेरै याद गर्छौँ, होइन? गीत सङ्गीतमा वैदेशिक यात्राहरू पनि यहाँले यात्रा पनि गर्नुभएको छ, होइन? धेरै देशहरू जानुभयो भनौँ न, जति जानुभएको छ राम्रो कन्ट्री जानुभएको छ। त्यहाँ गएर कहिले कहिले आफूलाई गाह्रो साह्रो भएको छ कि छैन?
म चाहिँ धेरै ठाउँभन्दा नि गुल्मी समाजकै संस्थाबाट प्रोग्राममा एकचोटि दुबई गएँ।
हजुर।
र म भर्खरै गीत सङ्गीत भर्खरै गीत निकालेको, केही पनि थाहा नभएको, थाहा नभएर गएँ, थाहा नभएर आएँ।
थाहा नभएर।
मलाई एकजनाले के भन्नुभएको थियो भन्दा, कहाँको दाइ हुनुहुन्थ्यो मलाई थाहा थिएन, हाम्रो आदरणीय रामचन्द्र दाइ र म गएको थियो।
हजुर।
अनि त्यहाँ मान्छेहरू बसिरहनु भयो, रमाइलो गरिरहनु भयो। म फेरि के छु भन्दा एकदमै शान्त के, एकदमै एक्लै बस्न रुचाउने, सबैसँग हाँस्न जिस्किन कहिले पनि नरुचाउने। अहिले त बरु अब अलिकति उमेरले हरेक कुरा सिकायो।
सिकायो।
त्यतिखेर अलि अर्कै स्वभावको थिएँ।
के भन्ने हो कि कसले भन्ने पनि होला।
बस्ने। ए, उहाँ चाहिँ कलाकार बहिनी भन्नुभयो मैले। अनि अर्को दिदी चाहिँ छेउमा हुनुहुन्थ्यो, बोलिरहनु भएको थियो कि, ए, उहाँ चाहिँ को कलाकार? म त उहाँलाई भनिरहेको, अनि कलाकार मान्छे भएर बोलीचाली छैन त, मोबाइल चलाएर बसिरहनु भएको।
हजुर।
त्यो भन्नुभएको थियो, मैले कहिले बिर्सेको छैन। तर गाह्रो चाहिँ भएन त्यतिखेर। दाइसँग गएँ, अब म त गएको आएको नि बिर्सिसकेँ क्या त्यो कुरा।
धेरै भयो।
वर्ष पहिला। गुल्मी समाजबाट भर्खरै गीत आएको थियो, स्वर राम्रो रहेछ, बहिनीलाई चाहिँ लानुपर्छ, अनि हाम्रै गाउँको दाइहरू हुनुहुन्थ्यो, आदरणीय दाइ चौहान काउछ मगर, अनि हाम्रै गाउँको हुम्लाको दाइ हुनुहुन्थ्यो उहाँहरूले। अनि पछिल्लो समयमा चाहिँ अहिले केही समय अगाडि म चाहिँ युके गुल्मी समाजबाटै गएँ।
युके। हजुर।
अनि त्यहाँ जाँदा पनि त्यस्तो गाह्रो भन्ने कुरा मैले खासै अब आफ्नो भन्नाले अब आफ्नो ठाउँ छोडेर त्यहाँ गइएछ होइन, ठाउँमा छु, अलिकति अप्ठ्यारो अरूलाई फरक कुरा हो। तर त्यहाँ यति राम्रो कलाकारहरूलाई यति धेरै माया गर्ने त्यतिको ठाउँमा सम्पूर्ण त्यो नेपालीहरू बसेर होइन, हामी कहाँ जान सकिन्थ्यो? म कहाँ गाउँमा बसेको पवित्रा होइन, सङ्गीतले गर्दा हो, त्यो पनि त्यहाँसम्म पुगेर आउने एउटा अवसर जुटाइदिनु हुने एकदमै
राम्रो भयो जस कार्यक्रम।
एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, त्यस्तो केही सम्झना योग्य क्षणहरू छ त्यो जस्तो उहाँ कार्यक्रमको, अनि आफूलाई ए यो यस्तो भएछ भनेर भित्रभित्र आफूलाई हाँसो लागेका कुराहरू हुन्छ नि कहिले त केही कुराहरू गर्दाखेरि, त्यस्तो केही एकदमै बिर्सनै नसकिने क्षणहरू केही छ?
हाँसो लाग्ने कुरा भन्दा पनि एकचोटि चाहिँ हाँस्यौँ हामी, तिलक दाइ र म गएको थियौँ, ट्रेनमा यात्रा गर्दै थियौँ हामी।
हजुर।
एकजना दाइ हुनुहुन्थ्यो गुल्मीकै, दाइले हामीलाई, दाइकै घरतिर जाँदै थियौँ हामी, उहाँले के हो त्यो कलाकार कलाकार भन्ने नानी यो त भएन, अलिकति चट्ट पर्ने होइन।
हजुर।
म फेरि अलिकति जस्तो पनि हिँड्दिनँ के, त्यस्तो छ नि त, दाइ पनि त्यस्तै हुनुहुँदो रहेछ, कलाकार भनेका छन् जे पाइ त्यसलाई हिँडेका छन्, छोरी मान्छेको नक्कल भन्छन् होइन, छोरी मान्छेको एउटा सुन्दरता त्यसलाई अब सुन्दरता पनि हो, त्यही भएर कलाकार भइसक्यो चटक्क परेर हिँड्नुपर्छ है बहिनी भन्नुभएको थियो।
सुन्दरता हो, भन्नुभएको थियो।
त्यो चाहिँ एकदमै हाँसो लाग्यो कि अरू चाहिँ त्यस्तो खासै
जस्तो प्लेनका कुराहरू होइन, त्यो पहिलोचोटि प्लेन चढेका कुराहरू होइन, त्यसपछि फेरि युकेतिरै जाँदाखेरि कोही के के नजानेका कुराहरू नै हुन्छ नि त,
कति हुन्छ त्यो मैले
इङ्ग्लिस नबुझेका कुराहरू होइन,
डर हुन्छ नि,
त्यस्तो केही छ?
अब यस्तो भयो, अब किनभने सिस्टम राम्रो के, भित्रको सिस्टम राम्रो, त्यहाँहरूको मान्छेहरू यताउता, अनि नेपाली नै हुने, जाँदा जाँदा पनि केही सोधेर बुझेर हिँड्न पाइने, फेरि धेरै बसाइ पनि भएन, त्यति धेरै हिँड्न पनि परेन, त्यही भएर धेरै कुराहरू उस गर्न पनि पाइएन।
हजुर, भनेपछि विदेश वैदेशिक यात्राको पनि रमाइला रमाइला क्षणहरू मात्रै रहे यहाँको होइन। अब ठुली गीत आइ पनि सकेको छ, प्रतिक्रिया राम्रो पनि दिनुभएको छ, एकदम धेरै खुसी पनि लाग्यो यहाँसँग केही मनका कुराहरू, केही जिन्दगीका बारेमा ती कुराहरू पोख्न पनि पाइयो होइन। अब फेरि गीत कहिले आउँदैछ, के छ, या तिजको गीतहरू के छ?
यस्तो हो, हाम्रो चाहिँ अब पर्सि भन्नाले अब हाम्रो आइतबार एउटा रिलिज हुँदैछ।
हजुर।
हाम्रै गुल्मीको आदरणीय सन्तु थापा र मेरो आवाजमा रहेको हाम्रो चाहिँ गुल्मेली नौमती बाजा छ युकेमा, उहाँ नै सुटिङ भएको गीत छ, हामीले यहीँबाट रेकर्ड गरेर लगेर उहाँ सुटिङ भएको गीत छ, अब केही दिनमा रिलिज हुँदैछ।
हजुर हजुर।
मेरो आफ्नै लय शब्दमा। अनि ठुली त बजारमा आइरहेको छ कतिजना।
तर आवाज, तपाईँको आवाज र होइन यो आवाज भन्नेहरूले एकदमै राम्रो प्रगति गर्नुपर्ने मान्छे पवित्रा चाहिँ त्यसै त्यसै गएर भन्ने पनि कतिजना हुनुहुन्छ, के भन्नुहुन्छ? यहाँ आवाज अनुसार त अलिक पछाडि नै भएको होइन?
यतिको स्वर भएर पनि चल्न सकेन भनेर चिन्ता गर्ने मान्छे धेरै हुनुहुन्छ, साथ दिने मान्छे कोही पनि हुनुहुन्न।
हजुर।
त्यही भएको। अब के रहेछ भन्दा मान्छेसँग होइन क्षमता त छँदैछ, त्यसलाई अगाडि लानको लागि हरेक कुराबाट बलियो हुन पर्यो, आर्थिक अवस्थाबाट, हरेक उसबाट। म चाहिँ कसो भन्दा अब दुःख सङ्घर्ष गर्दै गर्दै आफूले जति सकिन्छ, मलाई अहिले पनि मलाई कहिलेकाहीँ एकदमै त्यही कुरामा झगडा पनि हुन्छ होइन, के अरे अलिकति पैसा भए पनि गीतै गर्न मन लाग्ने कि।
हजुर।
एकदमै
पैसा जम्मा भयो गीतै गरिहालौँ भनेर
गरिराखौँ भन्ने हुन्छ, तर कामबाट अलिकति भने जस्तो त्यो नहुँदाखेरि चाहिँ कहिलेकाहीँ चटक्कै छोडिदिउँ कि जस्तो पनि लाग्छ, तर पनि निरन्तरता दिइरहेको छु।
हजुर, एउटा गीत सुनौँ है, हामी बोले बोले गरियो, एउटा गीत पनि सुनौँ। अब जुन अब हेरेर बसिरहनु भएको छ दर्शक श्रोताहरूले गीत पनि सुनाइदिएको भए हुन्थ्यो नि, कति कुरा मात्रै पनि भन्नुभएको छ होला। गीत सुनौँ तपाईँको आवाजमा।
जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले भर्खरै आएको ठुलो गीत सायद कतिले सुन्नुभयो होला, यो गीत सुनाउन चाहन्छु। ठुले बोकेर झोला कहाँ जाने होला, वचनैका बोली। यति मात्रै अहिले चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद। जस कुराकानी भयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।